थाइल्यान्डले के गर्यो भने विदेशमा लगानी खुला गरिदियो। जतिखेर चाहिँ फरेन करेन्सी क्राइसिस भयो, त्यत्रो चाहिँ डिभ्यालुएसन भयो, यो भयो, उसले त्यहाँको जनताले चाहिँ विदेशमा लगानी गर्न पाउँछ भने आज उसको रेमिटेन्सको अर्को स्रोत डिभिडेन्ड भएको छ।
हजुर, डिभिडेन्ड आएर।
भन्दाखेरि चाहिँ हामी वितरण सबलाई कर्जा दिन्छौँ, एक्सेस टु फाइनेन्स गराउँछौँ भन्यो, एक्सेस भयो तपाईँले पैसा पाउनुभयो, पैसा पाइसकेपछि त्यसको व्यवस्थापकीय कुराहरूमा कसरी जाने होइन, हामी ठुलोलाई उद्योग व्यवसायलाई दिँदैनौँ, सबै सानोलाई दिन्छौँ। यो चाहिँ कन्सन्ट्रेसन भयो, इकोनोमिक पावर कन्सन्ट्रेसन भयो, यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो भन्ने पनि आवाज आयो। सोल इन्भेस्टमेन्ट प्रोभाइड गर्ने को भन्दाखेरि किन्ने को भन्दा विद्युत प्राधिकरण, उसले पनि चाहे किन्छु नचाहे किन्दिनँ भन्छ भने त अनि यो सेक्टर त कोल्याप्स हुन्छ। हामी परिकल्पना विकसित मुलुकको गर्छौँ, तर हामी धरातलमा 56% लगभग चाहिँ हामी इन्फर्मल इकोनोमीमा काम गर्छौँ।
अर्कोतिर चाहिँ त्यही पैसा अलिकति डिस्ट्रिब्युट अरूलाई पनि गर्न सक्दाखेरि चाहिँ जुन हाम्रो भाटभटेनीको केस चाहिँ इक्जाम्पल एउटा निस्कियो, त्यस्तो अरू हजारौँ पनि निस्किन सक्थ्यो कि अरूले पनि गर्ने मौकाहरू पाउँथ्यो। ब्याड लोन जति पनि भएको छ त्यसको प्रोभिजनिङको कन्सेप्ट नै गलत भयो इन कम्पेरिजन टु इन्डिया, जहाँ चाहिँ ब्याड लोन 3 वर्षसम्म पनि ब्याड लोन हुँदैन, गुड लोनलाई ब्याड लोनमा जान चाहिँ 3 वर्ष लाग्छ भनेपछि यो हिसाबले अब चाहिँ म राष्ट्र ब्याङ्कको चाहिँ कस्तो नीतिहरू आउनु पर्ला इन्फ्लेसनलाई कन्ट्रोलमा राख्दै अब त्यो इकोनोमिक ग्रोथ रेटहरू क्रिएट गर्नलाई के? Anal Raj sir, welcome to our Byapar Pathshala podcast. तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
म सरलाई कहाँबाट सुरु गरेँ भन्दाखेरि, जस्तै मैले कतै पढाएको थिएँ, सबभन्दा पहिला देशको भनौँ न योजना हाम्रो नेसनल कमिसनबाट बन्छ होइन, त्यसको आधारमा चाहिँ हाम्रो फिस्कल पोलिसी वा देशको बजेट ल्याइन्छ र त्यसको बेसमा चाहिँ हाम्रो मौद्रिक नीति मोनिटरी पोलिसी बन्ने गरिन्छ होइन। अब I think अब अर्को महिना चाहिँ हाम्रो मोनिटरी पोलिसी हाम्रो 2082 को हाम्रो नयाँ गभर्नरले पनि ल्याउँदै हुनुहुन्छ होइन। म यसमा सबभन्दा पहिला कुरा गर्न खोजेको चाहिँ यो मौद्रिक नीतिको कन्सेप्टलाई हामीले कसरी बुझ्ने होइन, र यसको अहिलेको पर्पस र अनि यसको प्रोसेस अफ फर्मुलेसन के कसरी बन्छ र अहिले कसरी हुँदैछ।
पहिला त के छ भने सरकारले गर्नुपर्ने कुनै पनि चिज चाहिँ एउटा पोलिटिकल दस्तावेजको रूपमा हुन्छ। जस्तो प्लानिङ कमिसन, नेसनल प्लानिङ कमिसनले बनाएको डकुमेन्ट जुन हाम्रो 5 वर्षीय योजना बनाइसकेपछि त्यसपछि पनि प्रत्येक वर्ष बजेटको लागि सिलिङ चाहिँ दिने गरिन्छ। त्यो बजेट बन्नुभन्दा अगाडि यो प्रोजेक्टहरूको प्रोजेक्ट ब्याङ्क पनि अहिले नेपाल सरकारले चाहिँ प्रोजेक्ट ब्याङ्कको पनि व्यवस्था गरेको छ। त्यसमा प्रोजेक्टको साइजदेखि लिएर बहुवर्षीय प्रोजेक्टहरूको कुराहरू त्यो सबै पोलिटिकल्ली चाहिँ नि मोटिभेटेड डकुमेन्ट हो। त्यो भने एक किसिमले यो प्लानिङको कमिसनको पञ्चवर्षीय योजना भनौँ अथवा चाहिँ नेपाल सरकारले प्रत्येक वर्ष प्रस्तुत गर्ने बजेट, त्यसलाई हामी पोलिटिकल दस्तावेजको रूपमा लिन्छौँ। बजेटको एउटा ब्युटी के छ भनेदेखि बजेटसँग विभिन्न कानुनहरू पनि आउँछ, जस्तो आर्थिक ऐन आउँछ, त्यस्तै तपाईँको यो ऋण, राष्ट्र ऋण उठाउनेदेखि लिएर यो विभिन्न किसिमको कानुनहरू त्यहाँ जोडेर आउँछ।
हजुर।
ती जस्तो यो आर्थिक ऐन चाहिँ नि एउटा यस्तो ऐन हो, त्यो एकदमै पावरफुल ऐन छ, त्यसले चाहिँ नि सम्पूर्ण कानुनी व्यवस्था परिवर्तन गर्न सक्छ।
हजुर।
त्यसमा चाहिँ नि व्यवस्था गरिएमा त्यसले अरू भएको कानुनलाई चाहिँ त्यसले परिवर्तन गर्न सक्ने क्षमता राख्ने भएको हुनाले त्यसलाई एउटा महत्त्वपूर्ण एउटा दस्तावेजको रूपमा लिइन्छ र त्यसलाई पोलिटिकल डकुमेन्टको रूपमा पनि लिइन्छ। किन लिइन्छ भन्दाखेरि त्यसमा कुनै पनि सरकारले आफ्नो पार्टीले अथवा आफ्नो गठबन्धन भनौँ न, नेपालमा विशेष गरी गठबन्धनकै हुने भएको हुनाले त्यो गठबन्धनले गर्न खोजेको विकासको कार्यहरूलाई अथवा जनतासँग कमिटमेन्ट गरेका कुराहरूलाई चाहिँ कसरी फुलफिल गर्ने भन्ने हिसाबले अभिप्रायहरूले त्यसमा खर्चको र राजस्वको व्यवस्थापन गरेको हुन्छ।
ओके।
हामी कहाँ समस्या के छ भने हामी कहाँ कतिपय चिजहरू चाहिँ खर्चको व्यवस्था चाहिँ कसरी गरिएको छ भने यो भोटको राजनीति भनौँ न, एक किसिमले मैले हाम्रो सरकारले यो सुविधा दिएमा जस्तो विभिन्न किसिमको सुविधाहरू सुरु भयो हामी कहाँ धेरै अगाडिदेखि भनौँ न यो डिस्ट्रिब्युसनको कुराहरू सुरु भयो, जस्तो हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले एउटा कन्सेप्ट सुरु भयो।
हजुर।
त्यसपछि त्योभन्दा धेरै अगाडि चाहिँ नि एनडिएस भन्ने थियो, त्यो विभिन्न कलेजमा पढेका विद्यार्थीहरूलाई चाहिँ गाउँमा गएर त्यो एनडिएस भनेर 3-4 महिना कामै गर्नुपर्ने थियो।
ओके।
विभिन्न किसिमको त्यो अवधारणाहरू ल्याएर गाउँमा पनि हाम्रो ब्यालेन्स डेभलपमेन्ट गरेर जाउँ र सबै ठाउँमा बिस्तारै डेभलपमेन्टको प्रतिफल भनौँ न यो सबै आम जनमानसले पाउन् भन्ने हिसाबले त्यो किसिमको कन्सेप्टबाट बिस्तारै डेभलप हुँदै हुँदै गइसकेपछि अनि यो भत्ता, विभिन्न किसिमको भत्ताहरू दिने चलन त्यो पनि भोटको लागि, विशेष गरी भोट ब्याङ्कको लागि वृद्ध भत्ता, यो भत्ता भने विभिन्न किसिमको सामाजिक सुरक्षाको कुराहरू गरियो।
ओके।
त्यसलाई अहिले सरकारलाई बर्डन भयो। त्यो के कस्तो भयो भने डकुमेन्ट, पोलिटिकल डकुमेन्ट हो, उसले चाहिँ फुलफिल आफ्नो पोलिटिकल will fulfil गर्न लाग्यो, तर यता वित्तीय स्रोतको चाहिँ परिकल्पना गरिएन। जस्तो अहिले तपाईँको करिब करिब 256 अरब जतिको चाहिँ नि हाम्रो विभिन्न किसिमको भत्ता अथवा यो सामाजिक सुरक्षाको कुराहरू अथवा विभिन्न किसिमको वितरणमा गरिन्छ। त्यसमा चाहिँ नि त्यसले चाहिँ नि हाम्रो यो डेभलपमेन्ट बजेटको हाराहारीमा पुग्न थालिसक्यो। त्यो एउटा कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट गर्ने डकुमेन्ट बजेट भयो।
ओके।
अब अर्कोतर्फ तपाईँको मोनिटरी पोलिसी भन्नाले कस्तो हुन्छ भने मोनिटरी पोलिसी चाहिँ नि टेक्निकल डकुमेन्ट हो।
हजुर।
त्यो डकुमेन्टले चाहिँ नि विशेष गरी यो सरकारले दिएको ल्याएको वित्तीय नीतिलाई यो वित्तीय सेक्टर, फाइनेन्सियल सेक्टरले कसरी सपोर्ट गर्न सक्छ। सरकारको भनौँ न बजेटमा बेसिकली दुईवटा कुरा चाहिँ फोकस गर्यो। एउटा चाहिँ नि ग्रोथको लागि विभिन्न योजनाहरू राखियो, त्यसपछि ग्रोथको हामी कति पर्सेन्ट टार्गेट, अब 6% टार्गेट, 7% टार्गेट, यति पर्सेन्ट हामी टार्गेट राख्छौँ भने यो वर्ष 6% टार्गेट राखिएको छ।
हजुर।
त्यस्तै तपाईँले चाहिँ नि त्यसपछि इन्फ्लेसन, हाम्रो मुद्रास्फीतिको पनि योभन्दा यो सीमाभित्र बस्छौँ र यसले चाहिँ यो किसिमको राजस्व परिचालन गरिन्छ, यो किसिमको चाहिँ नि स्रोतहरू छन्।
टार्गेट राखेको छ। हजुर।
स्रोतमा पनि विभिन्न किसिमको तपाईँको आन्तरिक, बाह्य, अनि आन्तरिकमा राजस्व भयो, प्रत्यक्ष अप्रत्यक्ष करहरू भयो, त्यस्तै तपाईँको बाह्य स्रोतमा ऋण तथा सहायताहरू कुरा भयो, अनि आन्तरिक अर्को स्रोत चाहिँ पनि ऋणबाट उठाउन सकिन्छ, आन्तरिक ऋणबाट उठाउन सकिन्छ।
आन्तरिक ऋण भयो।
यो विभिन्न सरकारले चाहिँ त्यो बजेट एउटा व्यवस्थापन गर्छ। अब त्यो गर्दाखेरि के हुन्छ भने अब हामी कहाँ वित्तीय क्षेत्रको कम्पोजिसन र सरकारको ऋणको कम्पोजिसन हेर्नुहुन्छ भने वित्तीय क्षेत्र पहिलो ठ्याक्कै एकदमै प्रत्यक्ष चाहिँ नि एउटा ठुलो कन्ट्रिब्युटरको रूपमा रहन्छ। अब केही वर्ष अगाडि यो ब्याङ्किङ सेक्टरलाई चाहिँ नि भनौँ न ब्याङ्क सरकारको राष्ट्रिय ऋण पत्रमा त्यहाँ इन्भेस्टमेन्ट गर्नै पर्ने बाध्यात्मक अवस्थाहरू सेन्ट्रल ब्याङ्कले सिर्जना गरियो। एसएलआर भनेर त्यहाँ चाहिँ सरकारको ऋण पत्रमा करिब करिब 10% चाहिँ नि डिपोजिट निक्षेपको 10% लगानी गर्नुपर्ने प्रावधानहरू राखियो।
हजुर।
त्यो राखेपछि के हुन्छ भने अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारको ऋणपत्रको करिब करिब 95% चाहिँ नि 93, 94, 95 हेरिकन छ, त्यसमा चाहिँ तपाईँको यो कमर्सियल ब्याङ्कको चाहिँ हिस्सा छ। अब त्यही चिज बाहिर देशमा जानुभयो भने कमर्सियल ब्याङ्कको भन्दा जस्तो जापानको केसमा करिब करिब 50% चाहिँ नि सेन्ट्रल ब्याङ्कले किन्छ, हामी कहाँ सेन्ट्रल ब्याङ्कको 3-4% मात्रै छ।
ओके।
भनेपछि त्यसले के गर्यो भने पब्लिकले त्यो वित्तीय स्रोत छ नि, नेपालमा भएको वित्तीय स्रोत जुन हाम्रो निक्षेप भन्छौँ, निक्षेप पनि कस्तो छ भने एउटा ब्याङ्कमा भएको निक्षेप भनौँ, त्यस्तै अरू पनि नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन छन् जसले चाहिँ डिपोजिट प्रत्यक्ष रूपले कर्जा के निक्षेप लिँदैनन्, तर यो करारको आधारमा जस्तो इन्सुरेन्स भनौँ, जस्तो पक्का पनि
हजुर। हजुर। इन्टरनेसनली के छ सर, यो अरू देशहरूमा पनि यस्तो चाहिँ ग्यापहरू आउँछ, जस्तै पोलिटिकल र टेक्निकलमा डिफ्रेन्सेसहरू आइरहन्छ?
आउँछ। सबै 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 देशमा चाहिँ तपाईँको कस्तो छ भने जुनसुकै ठाउँमा पनि तपाईँले कुनै पनि पोलिटिकल डकुमेन्टले पोलिटिकल will fulfil गर्ने हुन्छ। पोलिटिकल will fulfil भने पनि ग्रोथै हो। फेरि उनीहरूले पनि चाहना के हुन्छ, विकासको चाहना हो।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भने पोलिटिकल चाहना, अघि भने नि मैले, तपाईँले कतिपय सामाजिक सुरक्षाका कुराहरू स्रोतलाई सुनिश्चितता नगरिकन दिँदाखेरि अहिले स्रोत नभएको अवस्थामा त्यो दबाब त्यसै नै त्यो नै बर्डन हुन आयो नि। यी चिजहरू चाहिँ पोलिटिकलले चाहिँ लङ टर्म कमिटमेन्ट आज गरिएको अवस्थामा लङ टर्म त्यसको चाहिँ कस्तो किसिमको असर पर्छ, पछि भविष्यमा कस्तो किसिमले चाहिँ हामीले भनौँ त्यसलाई स्रोतहरू ल्याउँछौँ भन्ने चाहिँ त्यो आजको लागि आज हेरिन्छ, आज भोलिको लागि चाहिँ हेरिँदैन धेरै जसो केसमा बजेटहरूमा, किन प्रत्येक वर्षलाई बनाइन्छ होइन।
हजुर। बजेटको केसमा
तर मोनिटरी पोलिसीलाई आजको लागि आज नमात्रै नभए आज भोलिको लागि पनि हेर्नुपर्ने हुन्छ। कतिपय चिजहरू चाहिँ त्यहाँ बजेटले गरेका कुराहरूलाई कतिपय चिजलाई त्यहाँ इन्क्लुड गर्न सकिँदैन। त्यसले गर्दा संसारभरि यो द्वन्द्वको स्थिति चाहिँ रहन्छ। विशेष गरी यो सेन्ट्रल ब्याङ्कलाई चाहिँ यो भनौँ न मुद्रास्फीति र हाम्रो विदेशी मुद्राको ब्यालेन्सिङ, सञ्चितलाई ब्यालेन्स गर्नलाई बढी प्राथमिकता हुन्छ। त्यसले वित्तीय स्थायित्व कायम गर्नु पर्यो भने सरकारलाई चाहिँ ग्रोथ, मैले जनतालाई चाहिँ विकासको प्रतिफल कसरी दिने भन्ने हिसाबले रहन्छ।
ग्रोथ छ।
तर हामी कहाँ चाहिँ अहिले दुइटै हिसाबले न हामीले बजेटलाई फुल्ली इम्प्लिमेन्ट गर्न सक्यौँ, न मोनिटरी पोलिसी चाहिँ यसले चाहिँ इफेक्टिभ हुन सकेको छ। मोनिटरी पोलिसीको पनि हामीले जुन प्रसारण भन्छौँ, ट्रान्समिसन भन्छौँ, शून्य छ नेपालमा, एकदमै न्यून छ। एक किसिमले हेर्दा मोनिटरी पोलिसी भनेपछि एकदमै यहाँ नेपालमा ओहो मोनिटरी पोलिसी आउने भयो, यसले के के दिन्छ भन्छ। मलाई चाहिँ के लाग्छ भने मोनिटरी पोलिसीले खास त्यति ठुलो चाहिँ ट्रान्समिसन अथवा त्यसको प्रसारण नभएको हुनाले मोनिटरी पोलिसी सँगसँगै वाचन गरिएको यो हाम्रो यो भनौँ न अरू नीतिहरू प्रुडेन्सियल नर्म्स भन्छौँ, त्यो अरू नियामकीय व्यवस्थाहरूलाई चाहिँ नि त्यसले चाहिँ नि निकै असर पर्छ।
हजुर
नियामकीय व्यवस्था जस्तो मोनिटरी पोलिसीले हामीलाई गर्ने भनेको ब्याज दरको कुरा भनौँ, इन्फ्लेसनको कुरा भनौँ, अथवा चाहिँ एक्सचेन्ज रेटको कुरा भनौँ, अथवा हाम्रो एसेट्स मार्केटलाई असर गर्ने कुराहरू भनौँ, त्यो भनौँ चारवटा च्यानलमा ट्रान्समिसन हुने कुरा छ।
हजुर
विशेष गरी asset price, interest rate transmission, lending rate transmission, foreign exchange rate transmission र अनि तपाईँको यो इन्फ्लेसनमा ट्रान्समिसन भनौँ न।
हजुर foreign exchange
हाम्रो जुन यो कस्तो हुन्छ भने तपाईँको नेपालको मनी मार्केटमा केही हदसम्म इन्ट्रेस्ट रेट कोरिडोर मेन्टेन गरेको हुनाले, यो अहिलेको बेलामा चाहिँ 3%को कोरिडोर मेन्टेन गरेको हुनाले त्यसलाई चाहिँ त्यो अलिकति ट्रान्समिसन देखिएको छ यसपालि।
3%को कोरिडोर। ओके।
लेन्डिङ रेटमा तपाईँको ट्रान्समिसन शून्य किन छ भने यसको हाम्रो बेस रेटमा आधारमा हामी क्यालकुलेसन गर्छौँ। बेस रेट घट्नको लागि ब्याजको यो ब्याङ्कको निक्षेपको मिश्रण जुन छ नि हाम्रो कस्तो छ भने हामी कहाँ केही समय अगाडि हामी कहाँ मुद्दती निक्षेपको मात्रा बढी थियो, सेभिङको मात्रा कम थियो, करेन्टको मात्रा कम थियो।
हजुर।
अहिले चाहिँ बिस्तारै सेभिङ वृद्धि भएको छ भने यो मुद्दती निक्षेपको मात्रा कम हुँदै गएको छ। भनेपछि त्यो मिक्सको भने अलिकति परिवर्तन नहुनु जेलसम्म तपाईँको यो बेस रेट घट्दैन। भनेपछि यसकोबाट यो नेपाल राष्ट्र ब्याङ्कले पोलिसी दर अथवा ओपन मार्केट रेटहरूलाई चाहिँ जुन रेटलाई एडजस्ट गर्दाखेरि त्यसको प्रत्यक्ष प्रसारण चाहिँ लेन्डिङ रेटमा ज्यादै नै न्यून छ। त्यसको चाहिँ ट्रान्समिसन हुन करिब करिब 1 वर्ष 1.5 वर्ष लाग्छ, जुन 1 वर्ष 1.5 वर्षमा इकोनोमिक एक्टिभिटीले आमूल परिवर्तन गरिसकेको हुन्छ। भनेपछि त्यसको ट्रान्समिसन शून्य छ।
ट्रान्समिसन भन्नाले अलिकति सर बुझाइदिनुहुन्छ सिम्पलमा?
ट्रान्समिसन भन्नाले जस्तो आज तपाईँले चाहिँ नि सेन्ट्रल ब्याङ्कले मानिलिउँ सेन्ट्रल ब्याङ्कको पोलिसी रेट अथवा लाई चाहिँ 5%मा ल्यायो, अहिले 5.5 छ भने त्यसलाई 5%मा ल्यायो भने त्यो अनुसार भोलिपल्टैबाट कर्जाको ब्याजदर घट्ने भयो भने चाहिँ नि ट्रान्समिसन कम्प्लिट भयो।
हजुर।
अब हामी कहाँ चाहिँ त्यो कर्जाको ब्याजदर घट्न त्यसलाई लामो पिरियडको ट्रान्समिसन छ।
ओके।
अहिले चाहिँ कर्जाको यसो सरसर्ती हेर्दाखेरि हामी कहाँ पोलिसी रेट चाहिँ 8.5%बाट करिब करिब 5.5%मा आउँदाखेरि ब्याजदर त घटेको छ नि भन्ने पनि आउला। त्यो अहिले ब्याजदर घटेको अवस्था छ, तर अहिले ब्याजदर किन घट्यो भन्दा कर्जाको माग नभएर।
हजुर हजुर।
अहिले चाहिँ हामी अधिक तरलताको अवस्थामा बस्यौँ, लिक्विडिटी एकदमै हाई भएको हुनाले त्यो भयो।
लिक्विडिसी हाई भयो।
किन कर्जा आम जनमानसमा मागै छैन भनेपछि त्यो कर्जा अनि ब्याङ्कले चाहिँ ब्याजदर घटाउनु परेको, ब्याङ्क कर्जा अभिवृद्धि भएर ब्याजदर घटेको भए चाहिँ त्यो मोनिटरी पोलिसीको ट्रान्समिसन हुन्थ्यो।
हजुर। ओके।
अहिले चाहिँ ट्रान्समिसन शून्य छ, त्यसमा पनि ट्रान्समिसन छैन। अर्को तपाईँको आउँछ अब हाम्रो एक्सचेन्ज रेटमा ट्रान्समिसन। एक्सचेन्ज रेट हाम्रो इन्डियन करेन्सीसँग पेग छ 160मा, भनेपछि त्यहाँ पनि शून्य ट्रान्समिसन छ, त्यहाँ पनि के पनि ट्रान्समिसन छैन।
हजुर।
भनेपछि अर्को आउँछ तपाईँको चाहिँ नि एसेट्स प्राइसमा ट्रान्समिसन, हाम्रो घर जग्गा अथवा अर्को तरल अथवा हाम्रो स्थिर सम्पत्तिको मूल्यमा ब्याजदरबाट हुने असर, त्यो पनि न्यून छ हामी कहाँ, त्यो पनि केही पनि फरक परेन।
न्यू नै छ।
तपाईँले हेर्नुभयो भने अहिले ब्याजदर एकदमै घटेर करिब करिब 8%को हाराहारीमा आइसकेको ब्याजदर भनेपछि घर जग्गा कारोबार एकदमै बढ्नुपर्ने, स्टक मार्केटको कारोबार एकदमै बढ्नुपर्ने, ट्रान्समिसन त बढी हुनुपर्थ्यो नि। 13%बाट 8%, करिब करिब 5% घट्दाखेरि घर जग्गाको कारोबारले पनि जम्प लिनु पर्थ्यो, स्टक प्राइस पनि जम्प हुनु पर्थ्यो।
पनि बढाएको छैन, स्टक प्राइस मार्केट पनि बढाएको छैन।
भनेपछि त्यो पनि नहुनु भनेको मतलब त्यहाँ पनि के छ भने ट्रान्समिसन यो किन भएन त भन्दा एउटा चाहिँ तपाईँको हाम्रो यो पोलिसी मेकरसँग अथवा यो सरकारसँग चाहिँ के हदसम्म कन्फिडेन्स चाहिँ कम छ।
ट्रान्समिसन। ओके।
विभिन्न कारणले गर्दा कन्फिडेन्स कम छ, हाम्रो नीतिगत स्थायित्व छैन। अनि फेरि हाम्रो कतिपय ठाउँमा यो नियामकीय निकायमा बसेका व्यक्तिहरू अथवा भनौँ न एउटा प्रशासनिक पदमा बसेका व्यक्तिहरू अथवा कानुनी निर्माताहरूले चाहिँ हामी कहाँ अलिकति लगाम नराखेर जे पनि बोलिदिन्छ।
ती कारणले गर्दाखेरि पनि प्राइभेट सेक्टरमा जहिले पनि कन्फिडेन्स खोज्छ, किन कसैले पनि जोखिम लिइरहेछ। तपाईँले लगानी गर्नु भनेको के हो भन्दा जोखिम लिनु हो। त्यो जोखिम लिँदाखेरि उसले कहीँ न कहीँ सुरक्षा खोज्छ।
हजुर।
अर्कोतिर भनाइ के छ भने लगानी गर्नेलाई जोखिम त मोल्नुपर्छ नि, तपाईँले रिस्क नलिने भए किन लगानी गरे भनेर सजिलोसँग भन्न सकिन्छ। तर सबै लगानीकर्ता, त्यही भएर त सबैजना लगानीकर्ता हुँदैन नि।
अभियसली।
तपाईँले हेर्नु भने नेपाली सबैले चाहिँ व्यापार व्यवसाय गर्छन् भन्ने त छैन नि। व्यापार व्यवसाय गर्नलाई सर्टेन मान्छेले जसले भनौँ एउटा चाहिँ जीविकोपार्जन गर्न व्यापार हुन्छ।
छैन, अब रिस्क लिन सक्छ।
तपाईँले के हुन्छ भने म अलिकति यो ठिक छ, मेरो चाहिँ फुर्सद छ, म काम गर्छु, मलाई नाफाभन्दा पनि मेरो समय परिवार अलिकति अलिकति चलोस्, मलाई धेरै ठुलो नाफा पनि चाहिँदैन, त्यो मलाई ग्रोथ चाहिँदैन।
यसैले मेरो परिवार पनि चलिरहेछ भन्ने।
ग्रोथ नगरिकन एउटा किसिमको गर्ने व्यापार व्यवसाय हामी त्यो एसएमइज भन्छौँ। त्यसलाई हामी साना तथा मझौला एकदमै साना खालका माइक्रो एसएमइजहरू हुन्छन्, जसलाई चाहिँ ग्रोथ खोजेको होइन। उनीहरूले म यसलाई बनाएर ठुलो बनाएर आज एसएमई छु, म त्यसपछि अब मिडल स्केलमा जान्छु, त्यसपछि अलि अप्पर स्केलमा जान्छु, अनि म हाई ग्रोथमा जान्छु भनेर त्यो व्यापार गरेको होइन। म सीमित मेरो जीविकोपार्जन गर्नको लागि एउटा यो आय स्रोतको एउटा हो भन्ने हिसाबले अधिकांश नेपालमा त्यो करिब करिब हामी कहाँ 10 लाख चाहिँ नि एसएमइज अब यो बिजनेस इन्टिटिजहरू छन्, त्यसमा 5 लाख जति दर्ता छ, 5 लाख दर्ता छैन।
हजुर।
त्यो दर्ता नभएका 5 लाख जुन व्यापार व्यवसाय गरिरहेको थियो, अब अहिले त अलि बढिसक्यो होला, 2018को तथ्याङ्क हो, अहिले 2025मा आउँदाखेरि त्यो 5 लाख 14-15 लाखभन्दा बढी भइसक्यो होला।
12-13 लाख जति।
त्यसमा पनि दर्ता नभएका थुप्रा छन्। उनीहरू सबैलाई के छ भने यो ग्रोथ लिएर म ठुलो बन्छु यसो गर्छु भन्ने होइन। अब हामी कहाँ त्यो सबैले गर्दाखेरि सबै जोखिम लिने होइन, तर कस्तो ठुलो पनि व्यापार हामी कहाँ बढ्दै गइरहेको छ।
छैन।
जस्तो ठुलो चाहिँ जोखिम लिएर उनीहरूले रोजगारी पनि सिर्जना हुन्छ, यो सबै चिज हिसाबले गएको हुन्छ।
हजुर।
त्यस कारण हामी कहाँ जस्तो भन्नु पोलिटिकल अथवा नियामकीय निकायका व्यक्तिहरूले बोलेको कमिटमेन्ट अथवा त्यसको कन्सिस्टेन्सी भन्छ नि, सधैँ एकै नासको बोली भइरह्यो भने चाहिँ अनि के हुन्छ भने लगानीकर्ता, ठुला लगानीकर्ता जस्तो हामी कहाँ हाइड्रो पावर भनौँ, जस्तो तपाईँको सिमेन्ट भनौँ, तपाईँको अरू पूर्वाधारमा होटल व्यवस्थापन भनौँ, अथवा ब्याङ्क तथा वित्तीय संस्था भनौँ, अथवा सबै लगानीकर्ता नै जोडेर आएको भने आज तपाईँ त्यो ठुला लगानीकर्तालाई हटाइदिनुहोस् भन्यो भने तपाईँ कि सानाले उत्पादन गर्न सक्नु पर्यो।
हजुर। हजुर। हजुर।
जस्तो एउटा सिमेन्ट फ्याक्ट्री एक्जाम्पल लिनु, सिमेन्ट फ्याक्ट्रीमा 400-500 करोड रुपियाँ लगानी होला होइन, अब 5 अरब लगानी होला। त्यसले चाहिँ नि एउटा हामी फरवर्ड इन्टिग्रेसन र ब्याकवर्ड इन्टिग्रेसन भन्छौँ। फरवर्ड उसले माइनिङ गर्छ, माइनिङ गर्नलाई उसको लागि कतिवटा चाहिँ नि स्क्याभेटर चल्ला, त्यो स्किल म्यान पावर भनौँ न, स्क्याभेटर चल्न कति स्किल म्यान पावर चाहिएला, कतिवटा ट्रक चाहिएला, कतिवटा अब भनौँ न यो विभिन्न किसिमको इक्विपमेन्टहरू चाहिएला, इन्जिनियर चाहियो त्यहाँनिर, भनौँ न यो विभिन्न किसिमको त्यो सबै चिज त्यो धेरै चिज चाहियो।
हजुर। लाइमस्टोनको लागि भन्नुभएको छ
त्यो उत्पादन गरेर फ्याक्ट्रीमा गइसकेपछि फ्याक्ट्रीको लागि विभिन्न किसिमको बिजुलीदेखि लिएर त्यहाँ प्रोसेसिङको लागि कुराहरू चाहियो, त्यहाँ एउटा प्रोसेस भयो।
प्रोसेसिङको लागि हरेक कुरा चाहियो।
त्यसपछि त्यो डिस्ट्रिब्युसन गर्न, डिस्ट्रिब्युसन फेरि आम जनताले किन्ने हो होइन, त्यो जनतालाई किन्नलाई अब फ्याक्ट्रीमा त किन्न जाँदैन, उसको घर डिलरसिप, अनि त्यसपछि तपाईँको भनौँ न त्यसपछि आएर बिस्तारै त्यो रिटेलरहरूसम्म पुग्दाखेरि सप्लाई चेन म्यानेजमेन्ट गर्दाखेरि उसले फरवर्ड र ब्याकवर्ड इन्टिग्रेसन गर्दा एउटा कम्पनीले करिब करिब हजारौँ मान्छेलाई चाहिँ रोजगारी प्रत्यक्ष र अप्रत्यक्ष रूपले रोजगारी दिएको हुन्छ।
डिलरसिपहरू क्रिएट गर्नु पऱ्यो, सब डिलर, रिटेलर। यस।
अब हामी कहाँ प्रश्न के रह्यो भने कतिपय ठाउँमा हाम्रो नियमकारी निकायका व्यक्तिहरूले के पनि भनेको सुन्यो केही दिन अगाडिका कुराहरूमा, होइन हामी ठुलोलाई उद्योग व्यवसायलाई दिँदैनौँ, सबै सानोलाई दिन्छौँ, यो चाहिँ कन्सन्ट्रेसन भयो, इकोनोमिक पावर कन्सन्ट्रेसन भयो, यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भन्ने पनि आवाज आयो। त्यो सतही आवाज हो। त्यो कस्तो आवाज हो भने यी चिजहरू नबुझेर आएको। किनभने व्यापार गर्नलाई तपाईँले एउटा सिमेन्टको बोरा तपाईँले घर बनाउन चाहियो, त्यसको प्रोसेस कहाँ छ त्यो हेर्नुभयो भने त्यो प्रोसेसलाई कर्पोरेट चाहिन्छ, एसएमइजले गर्न सक्दैन। त्यस कारण त्यो हामीले यो किन इन्डस्ट्रियल कनेक्टिभिटी फरवर्ड र ब्याकवर्डको जुन लिङ्केज छ त्यो लिङ्केजलाई ब्रेक गर्न खोजेर हामी
एसएमईहरूलाई चाहिँ फोकस गर्छौँ, उनीहरूलाई
अनि मैले भने नि एसएमइजमा हाम्रो एसएमइज भनेको कस्तो छ भने ग्रोथ खोजेको धेरै एसएमइज छैनन् नेपालमा।
भनौँ स्ट्रेन्थनिङ गर्छौँ भन्ने कुरा आयो। छैन।
अब त्यसलाई तपाईँले हेर्नु सक्सेस स्टोरी हेर्नुभयो भने एसएमइजबाट माथि ग्रोथ भएर गएको एक दुईवटा सक्सेस स्टोरी छ नेपालमा। जस्तो भाटभटेनी चाहिँ एउटा सानो पसलबाट चाहिँ नि एउटा ठुलो चाहिँ नि ग्रोथ स्टोरी हो।
कोल्ड स्टोरबाट।
त्यस्तै एक दुईवटा ग्रोथ स्टोरिजहरू होला, तर त्यो अरू चाहिँ त्यस्तो ठुलो किसिमको ग्रोथ स्टोरिजहरू छैन।
हामी कहाँ गर्न पनि सकिँदैन। अब त्यो गर्न सबैले जोखिम पनि लिन सक्दैन, सबैले व्यापार पनि गर्दैन। जस्तो हामी कतिपय नियमकारी निकायको कारणले गर्दाखेरि पनि, नियमकारी व्यवस्थाले गर्दा पनि कतिपय नेपाल सरकारमा बसेका व्यक्ति, नेपाल राष्ट्र ब्याङ्कमा बसेका, ब्याङ्क तथा वित्तीय संस्थामा बसेका व्यक्ति अथवा विभिन्न ठाउँमा जागिर खाएर बसेका व्यक्तिहरूले चाहिँ तपाईँको यो व्यापार गर्न सक्दैनन्। मान्छे हामीले सबैलाई चाहिँ नि लोन डिस्ट्रिब्युट गर्छु भनेर जान चाहिँ सक्दैन। त्यो सतही विचार हो, त्यो विचारबाट चाहिँ सम्भव छैन।
भनेपछि तपाईँको हिसाबले चाहिँ यदि हामीले सबैलाई दियो भने चाहिँ जुन किसिमको ग्रोथ हुनुपर्ने हो, एक्सपोनेन्सियल ग्रोथ चाहिँ हामीले देख्न सक्दैनौँ। त्यो त
अनि यस्तो भयो, तपाईँले सबैले कर्जै लिँदैन नि, तपाईँले उपभोगको लागि सबैले कर्जा लिएलान्।
हजुर।
जस्तो तपाईँलाई उपभोगको लागि कस्तो हुन्छ भने एउटा उपभोगको लागि कर्जा हुन्छ, एउटा चाहिँ उत्पादनशील अथवा व्यापार व्यवसायको लागि हुन्छ। उपभोगको लागि मैले पनि कर्जा लिएको छु, तपाईँले पनि, म उत्पादनलाई लिएको होइन, मैले उपभोगलाई लिएँ। किन उपभोगलाई लिनु पऱ्यो भने हामीले चाहिँ कर्जा किन लिन्छौँ त कुनै पनि व्यक्तिले भने भविष्यमा मैले केही आम्दानी गर्छु, तर मलाई आज चाहिने पैसा चाहियो, मलाई केही चिज गर्नु पर्यो।
राइट।
तपाईँलाई एउटा हामी सामाजिक प्राणी हो, तपाईँलाई सामाजिक प्राणीलाई कहिलेकाहीँ के हुन्छ भने विवाह वर्तमान गर्नु पर्ला, तपाईँलाई केही काम गर्नु पर्ला, त्यो अब घर बनाउनु पर्ला, तपाईँलाई गाडी किन्नु पर्ला। तर किन आज किन कर्जा चाहियो भने म गाडी किन्नलाई मलाई गाडीको सम्पूर्ण पैसा तिर्न म 4-5 वर्षको 6-7 वर्षको कमाइबाट तिर्न सक्छु, तर आज मसँग पैसा छैन। मसँग असर भनौँ न 10% चाहिँ मसँग कर्जा लिन सक्ने क्षमता तिर्न सक्ने गाडीको मूल्यको 10% दिन्छु, मलाई 90% चाहिने मलाई यदि कसैले दियो भने म बिस्तारै कमाइ गरेर पैसा तिर्छु। घर बनाउँदा पनि त्यो अब मलाई घर बनाउनलाई मलाई सुविधा सम्पन्न भएको घर चाहियो, मलाई जग्गा किन्नु पर्यो, घर किन्नु पर्यो, म आजको कमाइले म एकैचोटि किन्न सक्दिनँ।
सक्दैन हो।
मान्छेमा उपभोग गरेर बिस्तारै तिर्दै जान्छु, त्यो उपभोगको कर्जा हो। त्यसमा पनि के हुन्छ भने उपभोगको कर्जा पनि घर निर्माण गर्दा केही हदसम्म त्यसले निर्माणको सामग्रीहरू प्रयोग हुन्छ, त्यसमा पनि अलिकति यो भनौँ न इन्डस्ट्रियल प्रडक्टहरू, इन्डस्ट्रियल ग्रोथको लागि त्यसले सपोर्ट गर्छ।
सिमेन्टको इन्डस्ट्रीमा हेल्प गर्छ।
अब हामी कहाँ गाडी अथवा यो भनौँ ट्रान्सपोर्टेसनका साधनहरू आफै उत्पादन गर्ने भएको भए त्यसले पनि इन्डस्ट्रीलाई ग्रोथ गर्थ्यो।
हेल्प गर्थ्यो।
जस्तो भनौँ हामी कहीँ कार उत्पादन गर्ने भएको भए त्यसले पनि इन्डस्ट्रीलाई ग्रोथ गराउँथ्यो, त्यो एडभान्टेज हुन्थ्यो।
हजुर।
हामी कहाँ चाहिँ हामी इम्पोर्ट गर्नुपर्ने हुन्छ।
हामी इम्पोर्ट गरिरहेको छौँ,
इम्पोर्ट गर्दाखेरि दुई किसिमको भनाइ छ। एउटा तपाईँको के हुन्छ भने इम्पोर्ट गर्नाले हाम्रो विदेशी मुद्रा सञ्चित चाहिँ नि खस्किँदै जान्छ, त्यसको लागि स्रोत चाहियो होइन, बाहिरबाट आउनु पऱ्यो।
खस्किँदै जान्छ। हजुर।
अहिले त फर्चुनेटली हामी कहाँ रेमिटेन्सबाट राम्रै पैसा आइरहेको छ। हामी कहाँ एक्सपोर्ट चाहिँ खासै छैन। हाम्रो टुरिज्म सेक्टरलाई हामीले लिड गर्न सकेको छैनौँ। हामी कहाँ भएको एयरपोर्ट चाहिँ तपाईँको दुईवटा एक्स्ट्रा एयरपोर्ट बनायौँ, पोखरा र भैरवाको एयरपोर्ट, त्यसलाई हामीले सञ्चालनमा ल्याउन सकेनौँ। काठमाडौँको एयरपोर्टको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने थियो, त्यो हामीले गर्न सकिरहेको अवस्था छैन। भनेपछि हामीले टुरिज्म सेक्टरलाई पनि लिड गराउन अहिले भनौँ न हेर्नु होटल चेनहरू राम्रै आइरहेको छन्, तर अझै पनि त्यो ग्रोथहरू ल्याउन सकिएको छैन। तर अनि के भने यो सबै चिजहरूलाई गर्दाखेरि हाम्रो भनौँ न उपभोक्ताले उपभोग गरेको चिजबाट पनि उपभोग कर्जाले पनि केही न केही उत्पादनलाई सपोर्ट गर्छ।
इन्डस्ट्रीलाई हेल्प गर्छ। राइट।
तपाईँ गएर भनौँ न छुट्टी मनाउन बाहिर जानुभयो, पहिला नेपालीहरू छुट्टी मनाउन जाने कम थियो, अहिले बाहिर हेर्नु टुरिज्मको सेक्टरमा हेर्नुहुन्छ भने नेपाली टुरिस्टले पनि होटल व्यवसाय धानेको छ।
हजुर।
त्यसले पनि त उत्पादन एउटा चाहिँ नि चक्रलाई त फुलफिल गर्यो नि। एउटा होटलमा एउटा कोही गेस्ट जानु भनेको मतलब त्यहाँ भएको सम्पूर्ण मेकानिजमलाई चाहिँ सपोर्ट गर्यो। त्यस कारण हामीले उपभोगको कर्जाले पनि उत्पादनशीलतामा अथवा औद्योगिकरणमा सपोर्ट गरेकै हुन्छ।
इन्डाइरेक्टली त हेल्प गरिरहेछ। हजुर।
अर्को चाहिँ उत्पादनैशील कर्जा लिने। अब कस्तो उत्पादनशीलको उत्पादनको लागि अथवा व्यापार व्यवसाय गर्नको लागि कर्जा लिने व्यक्ति कम हुन्छन्।
हजुर।
त्यो चाहिँ सबैलाई त म उद्यमशीलता बनाउँछु, सबैलाई उद्योगी बनाउँछु भन्ने चाहिँ सपना हो। त्यो सपना गर्न सकिँदैन, किनभने उद्यमशीलता भने एउटा तपाईँले सिकाउनुपर्छ।
हजुर।
व्यापारमा कस्तो हुन्छ भने एसएमइजहरूलाई एउटा समस्या नेपालमा मैले हेर्दाखेरि विभिन्न कुराको समस्या छ। एउटा कर्जा फाइनेन्स, एक्सेस टु फाइनेन्स त्यो समस्या छ।
छ।
किन त्यो किन भयो त? ब्याङ्क तथा वित्तीय संस्थाले एसएमइजलाई कर्जा दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले म्यान्डेटरी तपाईँहरूले कर्जा दिनै पर्छ भनेर उसले चाहिँ नि त्यो तोकेको छ।
कति 5% र 2 करोडभन्दा तलको 15% भन्ने क्यापै लगाएको छ नि।
अब करिब करिब 15% भनौँ न, त्यो एउटा क्यापेसिटी त्यो राखिदिएको छ। अब त्यो 15% ठिक हो अथवा 10% ठिक हो अथवा 25% हुनुपर्थ्यो, त्यो विवादको विषय हो।
राइट।
किनभने त्यसमा खासै अध्ययन भएको चाहिँ मैले देखेको छैन। राष्ट्र ब्याङ्कले आएको कतिपय नियामकीय व्यवस्थाको पछाडि त्यसमा मैले चाहिँ के सोध्छु भने यदि नेपाल राष्ट्र ब्याङ्कले यो वित्तीय नीतिलाई सपोर्ट गरेर मौद्रिक नीति बनाउँदाखेरि मौद्रिक नीतिसँग जोडिएको प्रत्यक्ष रूपले टेक्निकल डकुमेन्ट भएको हुनाले त्यसमा बनेको यो प्रोभिजनिङ किन ल्याइयो त? जस्तो केही समय अगाडि नेपाल राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन्स भनेर ल्यायो। त्यसले चाहिँ वर्किङ यो भनौँ न चालु पुँजी कर्जामा चाहिँ दुरुपयोग भएर यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर ल्यायो।
हजुर,
अनि त्यसको साथसाथै के ल्याइदिनु पर्थ्यो भने कुन कुन सेक्टरमा कति दुरुपयोग भएको थियो, यो नियम ल्याएपछि कति सदुपयोग हुन्छ, यसले चाहिँ हाम्रो जिडिपी ग्रोथलाई कसरी सपोर्ट गर्छ, त्यो भन्ने कुराको वर्किङ पेपर डकुमेन्ट पनि राखेर ट्रान्सपरेन्ट हुनुपर्छ।
एक्ज्याक्टली।
नियम बनाउने भनेको तपाईँलाई लाग्यो, मलाई लाग्यो अथवा एउटा गभर्नरले सोच्यो भन्दैमा नियम बनाएर यो देश चाहिँ नि माथि बढ्ने, त्यसको लागि कुनै पनि कानुन भ्याक्युममा बन्नु हुँदैन।
एकदम सही।
त्यही भएर त्यो वर्किङ क्यापिटल गाइडलाइन्स अहिलेसम्म चाहिँ इम्प्लिमेन्ट हुनलाई धर्मर भइरहेको छ, किनभने त्यसमा प्रपर वर्कआउट भएर भएको चाहिँ मैले पाएको छैन। किन कुनै बेलामा एकै भनौँ न 15 दिन अगाडि एउटा नियम बन्छ, 15 दिनपछि फेरि संशोधन हुन्छ, त्यो नियमै किन बनाउने, संशोधन गर्नुपर्छ भने। त्यस कारण हामीले मोनिटरी पोलिसी जुन टेक्निकल डकुमेन्ट हो त्यसलाई चाहिँ पूर्ण टेक्निकल सपोर्ट भएको बनायो भने चाहिँ नि त्यो कम्युनिकेसन भनौँ न, मोनिटरी पोलिसीको कम्युनिकेसन र ट्रान्सपरेन्सी चाहिँ एकदम राम्रो भयो भने त्यसले सक्सेस हुन्छ। तर मोनिटरी पोलिसीको ट्रान्समिसन एज सच त्यो पोलिसी रेट र हाम्रो मोनिटरी इक्विपमेन्टको भनौँ न, हामी उपकरण भन्छौँ, मौद्रिक उपकरणको यो प्रसारण चाहिँ हाम्रो व्यापार व्यवसायमा शून्य छ, लगभग शून्य छ। त्यस कारण मोनिटरी पोलिसीसँग जोडिएको अन्य नीतिहरू, यो नियामकीय व्यवस्थाहरू, प्रुडेन्सियल नर्म्सहरू छन्, विवेकशील नियमका कुराहरू छन्, ती नियमका कुराहरू भन्न त विवेकशील नियम भन्छु, त्यसैमा विवेक कम छ कि अलिकति, त्यसले गर्दाखेरि
हजुर। सो मैले चाहिँ मेरो बुझाइमा के थियो भन्दाखेरि यदि इन्डस्ट्रीहरूमा मात्रै लोन नगएर सबै एसएमईमा गयो भने सबैले चाहिँ इक्वल राइट्स पाउँछन्, सबैले चाहिँ एक्सेस टु फाइनेन्सको चाहिँ सबैले अपर्च्युनिटी पाउँछन्, सबैले गर्ने भन्ने कुरा थियो। तर तपाईँको बुझाइमा चाहिँ सबैलाई गयो भने चाहिँ सबैले गर्दैनन्, त्यो लोनको चाहिँ भनौँ न जुन लेभलमा इम्प्याक्ट आउनु पर्थ्यो त्यो आउँदैन भन्ने कुरा आयो। अर्को कुरा यो सँगसँगै चाहिँ जुन ब्याङ्कर र बिजनेसम्यानलाई छुट्याउने कुरा छ नि, मेरो बुझाइमा चाहिँ अहिले जति पनि ठुल्ठुला बिजनेस छ सबै ब्याङ्करहरूले चलाएर जस्तो लाग्छ मलाई। भनौँ न सबै नभए पनि मेजोरिटी केसमा चाहिँ त्यही जस्तो छ। त्यसमा पनि ब्याङ्कर र बिजनेसम्यान छुट्याउनु भनेको त्यसले पनि कहीँ न कहीँ यही कुराहरू दिने हो।
यसो छ, तपाईँले पहिला के हेर्नुहुन्छ भने एउटा भनाइ आयो, दुई तिनवटा स्कुल अफ थट भन्छु कि मान्छेको सोचाइको एउटा भनौँ न ग्रुप अफ मान्छे, कोही मान्छेले चाहिँ हो व्यापार व्यवसाय गर्ने मान्छेले ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन नगर्दा राम्रो भन्ने एउटा पक्ष छ।
हजुर।
अर्को चाहिँ होइन, कुनै पनि ठुलो सिड मनी पैसा सुरु गर्न एउटा इन्भेस्टर चाहिन्छ। इन्भेस्टर भनेको को भने जोसँग पैसा छ उसैले इन्भेस्ट गर्छ। भनौँ तपाईँसँग पैसै छैन, आज मान्ने नेपालमा कुनै एउटा स्टक एक्सचेन्ज नयाँ लाइसेन्स दिने भन्यो, तपाईँले पैसा राखेर लाउन सक्नुहुन्छ? हामी कसैले पैसा नभए मान्छेले त्यसमा राख्नै सक्दैन। पैसा राख्नु त पैसा पनि जगेडा पैसा हुनु पऱ्यो, पैसा मात्रै भएर भएन, पैसा पनि त्यो लगानी गर्नलाई जगेडा हुन सक्ने पैसा हुनु पऱ्यो।
हजुर, राइट, एकदम सही।
किन स्केल ठुलो भइसक्यो, हामी कहाँ सानो स्केलबाट अब 1 करोड रुपियाँ अथवा 50,000 रुपियाँबाट चाहिँ व्यापार हुँदैन, व्यापार गर्नलाई ठुलो पैसै चाहिने अवस्था। अब यहाँ के आउँछ भने यदि व्यापार व्यवसाय र ब्याङ्किङमा समस्या भएको भए नेपाल राष्ट्र ब्याङ्कले त्यो भनौँ न करिब करिब 30औँ वर्ष 40औँ वर्षको इतिहासमा कर्पोरेट गभर्नेन्सको कारणले गर्दा यो मिलोमतो अथवा कर्पोरेट गभर्नेन्स व्यापार व्यवसाय र ब्याङ्क एउटै हुनाले कतिवटा चाहिँ हामीले यो कारवाही गऱ्यौँ, कतिवटा चाहिँ नि सेन्ट्रल ब्याङ्कले चाहिँ नि यहाँ एकदमै बदमासी भयो, यो भएको कारणले गर्दा जुन अहिले छुट्याउन भनेको छ त्यो छुट्याउनु पर्ने किन पर्यो त भन्दा हामीले यतिवटा केसमा मिलोमतो भएर अथवा बदमासी भएर चाहिँ हामीले कारवाही गऱ्यौँ र यो कारवाही गरे हुनाले अब चाहिँ नि यसलाई छुट्याउनु पर्यो भन्ने। अहिलेसम्म त सेन्ट्रल ब्याङ्कले प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थितिदेखि कर्जाको स्थिति राष्ट्र ब्याङ्कले हेरेको छ नि। अब यहाँ के आउँछ भने ब्याङ्किङ त भने एकदमै ट्रान्सपरेन्ट व्यापार हो, एकदमै चाहिने त्यसमा नियमकीय व्यवस्था छ, एकदम ह्यान्डल विथ केयर भन्छ, एकदम त्यसलाई यतिसँग सूक्ष्म निगरानीका साथ राखिएको हो।
हजुर,
सेन्ट्रल ब्याङ्कले सूक्ष्म निगरानीले हेरेको हुन्छ। सूक्ष्म निगरानीले हेरेको ठाउँमा हामीले नीतिगत अथवा चाहिँ पोलिसीगत हिसाबले त्यहाँ बदमासी गरियो, त्यो एउटा व्यापार व्यवसायले अर्को व्यापार व्यवसायसँग जोडेर काम गर्यो भन्ने हो भने सेन्ट्रल ब्याङ्कले कतिवटा इन्सिडेन्ट प्राप्त गर्यो त? हजारौँ पाउनु पर्थ्यो नि।
त्यस्तो त कुनै दुर्घटना भएको छैन। भनेपछि कतिपय चिज यो प्रिन्सिपलको कुरा हो, कतिपय चिज चाहिँ त्यो युनिभर्सिटीमा एउटा क्लासको अथवा रिसर्चको सब्जेक्टलाई चाहिँ एकदमै बेटर हो। तर कुनै पनि ठाउँमा चाहिँ तपाईँको हाम्रो जस्तो मुलुकमा जस्तो 2015मा हामीले भैँचालो आइसकेपछि ब्याङ्कको क्यापिटल 4 गुणा वृद्धि गऱ्यौँ। त्यो वृद्धि गर्न कसले सपोर्ट गर्यो त? त्यही व्यापार व्यवसायले सपोर्ट गर्यो। आज त्यो अब सपोर्ट भयो, तपाईँले ल्याउनु भयो, यो एउटा स्टेजमा ल्याउनु भयो जुन बेलामा तपाईँको भनौँ न ब्याङ्किङ सेक्टर चाहिँ नि क्यापिटल 700 अरब रुपियाँ लगभग पुग्यो। हामीसँग 200 अरब पनि थिएन पहिला 2015मा आउँदाखेरि 700 अरबको क्यापिटल पुग्यो। अब ठुलो क्यापिटल भयो, अब तिम्रो काम छैन, तिमी जाऊ। यो सरकारको पोलिसी त्यो के त? तपाईँले सुरुमा मलाई चाहियो भनेपछि त्यसले के गर्छ भने कुनै पनि सेक्टरमा मलाई सुरु गर्दा म तिमी चाहिन्छ भयो, अब तिमी जाऊ। जस्तो यसमा बिजुलीमा पनि के आयो भने टेक एन्ड टेकर पे भन्ने थियो कि लिऊ तिमी किन उत्पादन भएको तिमीले तिर्नै पर्छ भन्ने थियो।
हजुर।
अब होइन म लिएपछि मात्र तिर्छु भन्दाखेरि उत्पादन गरेँ सबै भयो, हाइड्रो पावर बन्न थाल्यो, सबै चिज भयो। अब त्यसपछि के, अब म तिमीलाई चाहिँदैन, मलाई चाहिँदैन, तिमी अब उत्पादन गर जेसुकै गर तिम्रो जोखिम हो भनेर भन्न मिलेन। त्यसको लागि बाहिर बेच्नलाई चाहिँ एक्सपोर्ट गर्ने च्यानल बनाइदिनु पऱ्यो, हाम्रो ट्रान्समिसन नेटवर्क बनाइदिनु पऱ्यो, हाई भोल्टेज हाइवेज भन्छौँ जसलाई चाहिँ तपाईँको बिजुली प्रसारण गर्न विलिङको व्यवस्था गर्नु पऱ्यो। उसले डाइरेक्ट चाहिँ नि एउटा फ्याक्ट्रीले कुनै एउटा हाइड्रो पावरको कम्पनीसँग डाइरेक्ट खरिद गर्न सक्ने व्यवस्था गरिदिनु पऱ्यो, अल्टरनेट दिनु पऱ्यो नि। सोल इन्भेस्टमेन्ट प्रोभाइड गर्ने को भन्दाखेरि किन्ने को भन्दा विद्युत प्राधिकरण, उसले पनि चाहे किन्छु नचाहे किन्दिनँ भन्छ भने त अनि यो सेक्टर त कोल्याप्स हुन्छ। भनेपछि हामीले नीतिगत व्यवस्थाहरू कसरी बनाउनु पर्यो भने कहिलेसम्मलाई चाहिने त, जतिखेरसम्म मलाई विकास हुन्थ्यो तपाईँको सपोर्ट चाहिन्छ, अब विकास भयो तपाईँ जानुहोस् मलाई चाहिँदैन भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा पनि त्यही कुरा गरे जस्तो देखियो।
त्यसमा अर्को स्कुल अफ थट मैले सेयर गर्छु सरलाई मेरो बुझाइमा चाहिँ, किनभने अहिले चाहिँ majority of chunk of money चाहिँ ब्याङ्कको जो ब्याङ्कर छ उहाँहरूले नै एज अ बिजनेस चलाउँदाखेरि त्यहाँ चाहिँ लगाए पैसा। अब तर बढी जसो पैसा त्यति लगाउँदाखेरि पनि अहिले त्यति प्रोडक्टिभ हुन सकेन, त्यति चाहिँ रिजल्ट निस्कन सकेन भन्ने एउटा अर्थ लगाउँदाखेरि अर्कोतिर चाहिँ त्यही पैसा अलिकति डिस्ट्रिब्युट अरूलाई पनि गर्न सक्दाखेरि चाहिँ जुन हाम्रो भाटभटेनीको केस चाहिँ इक्जाम्पल एउटा निस्कियो, त्यस्तो अरू हजारौँ पनि निस्किन सक्थ्यो कि अरूले पनि गर्ने मौकाहरू पाउँथ्यो कि भन्ने पनि स्कुल अफ थट हुनसक्छ कि भन्ने चाहिँ।
यस्तो छ, तपाईँले के हेर्नुपर्छ भने कुनै पनि व्यक्तिले जोखिम लिनलाई उसलाई चाहिँ नि पहिला ऊ सबैजना चाहिँ त्यसमा ट्रेन हुन्छन्, सबैको भाग्य राम्रो हुन्छ भन्ने पनि होइन, सबै ट्रेन हुन्छन् भने तपाईँले हेर्नुभयो भने कतिवटा चाहिँ नि सक्सेस स्टोरी र कतिवटा फेलियर स्टोरी हेर्नुहुन्छ भने फेलियर चाहिँ नि म्याक्सिमम् छ संसारभरि। त्यो भनौँ न सबै चिज जसले सुरु गर्यो सबै नै सक्सेस हुने भए त कस्तो हुन्थ्यो भने मान्छेले कहीँ पनि भौतारिन पर्दैन थियो, कहीँ पनि म भोलि आज सुरु गर्छु भोलि सक्सेस हुन्छ।
अभियसली।
हामी कहीँ भनौँ न एक वर्षमा कर्जाको प्रोभिजनिङ 100% राख्नुपर्ने भने एक वर्षमा कुनै पनि व्यापार चाहिँ सक्सेस हुन्छ भन्ने राष्ट्र ब्याङ्कको सोचाइ छ, त्यो पनि गलत हो, त्यसमा पनि कुरा गरौँला। तर के भने यदि व्यापार व्यवसाय सबैले गर्ने र सबैलाई डिस्ट्रिब्युट गर्ने, तपाईँले के उत्पादन गर्ने, उत्पादन गर्नलाई एउटा स्केल चाहिन्छ, एउटा तपाईँ क्वालिटी कन्ट्रोल चाहिन्छ। अहिलेसम्म त हामी कहाँ के छ भने खाद्यान्न उत्पादन भनौँ अथवा चाहिँ अरू वस्तुमा हामीले त्यति स्ट्यान्डर्ड, हाम्रो उत्पादनको स्ट्यान्डर्डहरूलाई चाहिँ त्यति फलोअप गरेको छैनौँ। जस्तो होटल व्यवसायमा सानसानो रेस्टुरेन्टहरू खोल्दाखेरि पनि त्यसमा फुड क्वालिटी के, फुडको इन्सपेक्सन कति, हामी कहाँ त्यो नियामकीय व्यवस्थाहरू एकदमै कमजोर भएको हुनाले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्दैन। कतिपय चिजमा तपाईँले सहजै चाहिँ नि बगैर स्ट्यान्डर्ड तपाईँले काम गर्न सक्नुहुन्छ।
हजुर।
यदि त्यही चिज विदेशमा भएको भए तपाईँको फुड क्वालिटी एसुरेन्सदेखि लिएर भनौँ न सबै चिजमा, इभन तरकारी बेच्नेमा क्वालिटी। अब हामी कहाँ कस्तो छ भने लुगा कपडालाई हामी एसी बन्द भएको रुममा बेच्छौँ, मासु र अरू चिज चाहिँ हामी खुला बजारमा बेच्छौँ जहाँ झिङ्गा भन्केको हुन्छ।
खुला
भनेपछि हामी कहाँ क्वालिटी पहिला मेन्टेन गर्नु, व्यापार व्यवसाय भनेको तपाईँले फ्री छोडेर पनि हुँदैन।
हजुर।
त्यस कारण कतिपय चिजहरूलाई चाहिँ हामीले बिस्तारै नियामकीय व्यवस्था कम बलियो बनाउँदै जानुपर्ने हुन्छ होइन, अनि यता व्यापार व्यवसायलाई सहजीकरण गर्दै पनि जानुपर्ने हुन्छ। यो दुइटै अवस्था हेर्दाखेरि तपाईँले अब हामी कहाँ प्रश्न के भने यो ठुलो व्यापारीले पैसा लिए कि अथवा हाम्रो कर्पोरेट चाहिने ठुलो भए साना आएनन् भन्नुहुन्छ भने कर्पोरेटले उत्पादन नगरिकन एउटा ठुलो कर्पोरेटले जस्तो तपाईँले एउटा विदेशबाट इक्जाम्पल भारतैबाट सामान मगाउनु पर्यो। सानातिनो त व्यापार गरेर सामान मगाउने, यो गर्ने लत्ता कपडाहरूको कुराहरूमा भइरहेछ। तर अलि ठुलो स्केलमा त्यहाँ पनि ठुलो कर्पोरेटमा गएर कुरा गर्न जानुपर्छ। तपाईँ आज इन्डिभिजुअल तपाईँ गएर मलाई एउटा ठुलो भारतको कर्पोरेटमा गएर मलाई यति टन सामान चाहियो भन्दाखेरि उसले तपाईँको ब्याङ्किङ हिस्ट्री दिनुहोस्, तपाईँको चाहिँ नि ओनरसिप ऊ दिनुहोस्, तपाईँको एक्सपिरियन्स दिनुहोस्, तपाईँले कहाँ, उसले पनि त ट्रस्ट गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो।
उसले विदेशमा बसेको व्यक्तिले यहाँ, त्यही भएर हामी विभिन्न मेकानिजमबाट आयात गर्छौँ, हाम्रो विभिन्न किसिमको डकुमेन्ट्री कुराहरू प्रयोग गर्छौँ, इन्टरनेसनल डकुमेन्ट नर्म्सहरू कुरा गर्छौँ, यी सबै कुराहरू त्यहाँ पनि स्केलको गर्न संसारभरि स्केलको चाहिन्छ, स्केल नभइकन तपाईँको हुँदैन।
राइट।
अनि यो भावनाले अब साना व्यापार गरेर साना व्यापारै नहुने भन्ने होइन, साना व्यापार चाहिँ के भने ठुलो व्यापारको फरवर्ड इन्टिग्रेसन हो, त्यो इन्टिग्रेसनलाई चाहिन्छ, आवश्यक छ।
हो।
एउटा उत्पादनकर्ताले उत्पादन गरेको वस्तु उसले आफै डिस्ट्रिब्युट गरेर राख्दैन, उसले डिस्ट्रिब्युसन गर्न च्यानल बनाएर उपभोक्ताको हातमा एसएमइज थ्रु नै जाने हो। भनेपछि एसएमइज पनि बलियो हुनुपर्छ।
राइट।
कतिपय मुलुकहरूमा चाहिँ नि मेजोर यो इम्प्लोइमेन्टको च्यानल चाहिँ केबाट देखि एसएमइज नै हुन्छ, तर हामी कहाँ एसएमइजको इम्प्लोइमेन्टमा फर्मल सेक्टरमा छैन।
एसएमई नै भयो।
हामी त्यही भएर करिब 82% इम्प्लोइमेन्टमा भएका मान्छेहरू इन्फर्मल च्यानलमा छन्।
इन्फर्म 82%।
अब 82% लगभग अस्ति भर्खर वर्ल्ड ब्याङ्कको रिपोर्टमा आएको थियो। भनेको मतलब हामी कहाँ इन्फर्मल च्यानल चाहिँ व्यापक छ। इन्फर्मल च्यानललाई पहिला त्यसलाई फर्मल गराउनु पर्यो। भनेपछि यो फर्मल गराउने आज म दिन्छु, आज म एसएमइजमा जान्छु भन्दैमा त्यसको लागि हामीले कतिपय भनौँ न, अब एउटा इक्जाम्पल लिउँ, एसएमइजकै डेफिनेसन, एसएमइज भने के त? तपाईँले नेपाल सरकारलाई गएर सोध्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कलाई गएर सोध्नुहोस्, उद्योग विभागलाई गएर सोध्नुहोस्, अर्थ मन्त्रालय गएर सोध्नुहोस्, कर कार्यालयमा गएर सोध्नुहोस्, एसएमइजको डेफिनेसन के त? एउटा सिङ्गल डेफिनेसन बनाउनु पर्यो नि, सबैले एउटै मान्ने हुनु पर्यो। घरेलुमा गएर विभागमा गएर सोध्नुहोस् एसएमइज के, एसएमइज भने के त, स्टार्टअप भने के, पहिला त्यसको युनिफाइड डेफिनेसन हुनु पर्यो, सबैमा प्यारलल चल्नु पर्यो।
डेफिनेसन
यो धेरै सुधारका कुराहरू छन्,
र यो हरेक डिपार्टमेन्टमा सेम हुनु पऱ्यो कि होइन?
सबै हुनु पर्यो। अनि अर्को कुरा के भने ठुलोले कर्जा लिए भन्नुभन्दा पनि कहिलेकाहीँ के इकोनोमिक पावर कन्सन्ट्रेसन भएको हो कि भन्ने डर हुन्छ हाम्रो जस्तो सानो मुलुकमा।
किन
त्यसले गर्दा कतिपय अनि यस्तो हुन्छ, तपाईँ कतिपय चिजमा हामी पत्र पत्रिकामा आउँछ नि यो ठुलो इकोनोमिक पावर कन्सन्ट्रेसन भएको मान्छेले पोलिटिकल बेनिफिट लिएर केही निर्णय गराए, यो गराए भन्ने पत्र पत्रिकामा आएको हिसाबले कहीँ कतै डर त हुन्छ, सबैलाई हुन्छ।
त्यो रियली भएको छ र सर?
आम जनमानसमा के छ भने यो यसरी पावर कन्सन्ट्रेसन वित्तीय क्षेत्र, व्यापार एउटै समूह अथवा एउटा सीमित समूहको हातमा जाँदाखेरि त्यसले यो व्यापारमा जुन किसिमको भनौँ न फ्रिडम चाहिने, त्यो जुन किसिमको अपर्च्युनिटी क्रिएट हुनुपर्ने त्यो नहुन सक्छ भन्ने पनि आउँछ।
अपर्च्युनिटी इक्वल पाउने।
तर अहिले हेर्नुहुन्छ भने हामी कहाँ रोजगार सिर्जना गर्ने रोजगारदाताको रूपमा पनि त हेर्नु पऱ्यो नि। त्यो प्राइभेट सेक्टर रोजगारी पनि, जस्तो ब्याङ्किङ सेक्टरले करिब करिब 1 लाख मान्छेलाई प्रत्यक्ष रूपले रोजगार दिएको छ होइन, अप्रत्यक्ष रूपले लाखौँ मान्छेलाई उसले कर्जा दिएको छ। त्यो अब त्यस्तै व्यापार व्यवसायले पनि प्रत्यक्ष रूपले उत्पादन चक्रमा अथवा वितरण चक्रमा प्रत्यक्ष रूपले उत्पादन रोजगारी दिएका हुन्छन् भने अनि इन्डाइरेक्टली पनि थुप्रा इम्प्लोइमेन्ट जेनेरेसन। यो त इम्प्लोइमेन्ट जेनेरेसनको हिसाबले हेर्नुहुन्छ भने त्यतिखेर तपाईँले के देख्नुहुन्छ, सरकारले दिने इम्प्लोइमेन्ट र प्राइभेट सेक्टरले दिने इम्प्लोइमेन्ट हेर्नुहुन्छ भने अहिले प्राइभेट सेक्टरको इम्प्लोइमेन्ट व्यापक भइसकेको छ। तर त्यसमा अझ त्यो व्यवस्थितीकरण गर्न बाँकी छ, कतिपय चिजमा त्यसलाई फर्मलाइज गर्न बाँकी छ। अब बाहिरतिर चाहिँ कतिपय ठाउँमा एसएमइजहरूले चाहिँ बढी यो ऊ दिन्छन्, रोजगारी दिन्छन्। त्यो किन दिन्छन्? त्यहाँ फर्मल छ। तपाईँले चाहिँ गएर कन्ट्र्याक्ट, तपाईँले कानुनी कुनै कन्ट्र्याक्टको आधारमा गर्नुहुन्छ। अब अहिले हामी कहाँ एसएमइजमा हुन त एउटा 10 लाख रुपियाँ एउटा अथवा 1 करोड रुपियाँ खर्च गरेको एसएमइजले करिब करिब 10 जना मान्छेलाई इम्प्लोइमेन्ट दिन्छ भने 1 करोड रुपियाँ ठुलो इन्डस्ट्रीमा गयो भने 2 जनालाई पनि इम्प्लोइमेन्ट आउँदैन।
हजुर, आउँदैन,
इम्प्लोइमेन्टको हिसाबले ठुलोबाट इम्प्लोइमेन्टको कम छ। तर डाइरेक्ट इम्प्लोइमेन्ट, अप्रत्यक्ष इम्प्लोइमेन्ट हेर्नुहुन्छ त्यो एसएमइज पनि किन भयो त भन्दा ठुलो व्यापार भएको कारणले गर्दा
ठुलो इन्डस्ट्री भएको कारण।
उसको त्यो वितरण चक्रमा चाहिँ ऊ आउन सक्यो।
गट it sir.
भनेपछि यो एसएमइजले आफै उत्पादन गर्न सक्दैन,
भनेपछि मेरो बुझाइमा सर भनौँ न, ब्याकवर्ड इन्टिग्रेसन कुनै पनि इन्डस्ट्रीलाई अलिकति फ्लोरिस बनाउन ब्याकवर्ड इन्टिग्रेसन स्ट्रङ बनाउनु पऱ्यो, त्यसको लागि ठुलो प्लेयर्स हुनु पऱ्यो, त्यसको लागि ब्याङ्कले पनि ठुलो प्लेयर्सलाई सपोर्ट गर्नु पऱ्यो, जसले गर्दा चाहिँ फरवर्ड इन्टिग्रेसनमा एसएमईहरूलाई नै स्क्रिनिङ गर्ने हो, एसएमईहरूले नै प्ले गर्ने त्यो रोल होइन फरवर्ड भनेपछि त्यहाँ पनि एसएमईलाई काहीँ न काहीँ त्यो तरिकाले चाहिँ राष्ट्र ब्याङ्कले पोलिसी लगायो भने दुवैलाई भने बल्ल चाहिँ अलिकति जस्टिफाई हुन्छ कि भन्ने कुरा।
पर्छ, चाहिन्छ, पर्छ, सपोर्ट गर्छ। पक्का त्यो कस्तो भयो भने अब सोचाइ चाहिँ कस्तो हुन्छ भने तपाईँको भनौँ न कुनै बिजनेस हाउस कसैले, हामी कहाँ त अब तपाईँको कर्पोरेटमा धेरै सानो छ, हाम्रो कर्पोरेटमा अब सबैभन्दा ठुलो भनेकै ब्याङ्क छन् भनौँ न।
होइन?
ब्याङ्कका चाहिँ सम्पत्तिको हिसाबले कुनै एउटा ब्याङ्क 400-500 अरब रुपियाँसम्मको पुग्यो, जस्तो global IME, Nabil bank size हेर्नुहुन्छ भने, क्यापिटलको साइज हेर्नुहुन्छ भने पचासौँ अरब क्यापिटल छ।
राइट।
उनीहरूको क्यापिटल पनि ठुलो एकीकृत भएको छ। उनीहरू साइज किन ठुलो भयो त भन्दा फेरि त्यहाँ एउटै मान्छेको कन्ट्रोल पनि छैन। तपाईँ हेर्नुहुन्छ भने 50 अरबको इन्भेस्टमेन्ट गर्ने भएको क्यापेसिटी भएको एकदमै सीमित व्यक्तिका छन्। त्यस कारण ब्याङ्किङ सेक्टर एउटै व्यक्तिको हातमा छ भन्नु त्यो पनि एकदमै अथवा के भने अलिक सीमित व्यक्तिको हातमा छ भन्नु चाहिँ एकदमै त्यो पनि गलत हुन्छ, अर्थ रहन्छ। तर त्यसले गर्दा हामीले के गर्नु, अब त्यो ब्याङ्किङ सेक्टरमा दुई तिनवटा उपाय गर्न सकिन्छ। एउटा त्यो व्यापार व्यवसाय छुटाउने भने, अर्को चाहिँ भोटिङ राइटबाट कन्ट्रोल गर्ने। इन्डियामा भोटिङ राइटबाट कन्ट्रोल गरेको छ।
ओके।
माइनोरिटी प्रोटेक्सन गर्ने, जस्तो भनौँ न नेपालमा अचम्मको देश छ, मलाई कहिलेकाहीँ नेपालको कानुन संसारमा कहीँ नभएको कानुन हामी बनाउँछौँ। एउटा उदाहरणको लागि एउटा ब्याङ्क एक्जाम्पल दिनुहोस्, अब कुनै नोबेल ब्याङ्ककै एक्जाम्पल लिनुहोस् अथवा ग्लोबल आइएमई ब्याङ्क लिनुहोस् अथवा कुनै पनि ब्याङ्क लिनुहोस्, उसको सेयर चाहिँ कारोबार स्टक एक्सचेन्जमा हुन्छ।
हजुर।
त्यही सेयर, त्यही रिटर्न दिने, त्यही भोटिङ राइट, त्यही चिज। पब्लिक सेयरको 600 रुपियाँ छ भने प्रमोटर सेयर 300 रुपियाँ हुन्छ। प्रमोटर सेयरले पाउने डिभिडेन्ड पनि त्यही हो, प्रमोटर सेयरले पाउने के अरे नाफा घाटा भयो भने त्यही हो, अधिकार पनि भोटिङ राइट पनि त्यही हो, के पनि फरक छैन। तर प्रमोटर सेयरमा प्राइस भयो, त्यो एउटा कुनै एउटै वस्तुको दुईवटा मूल्यमा कारोबार हुने नेपाल मात्रै कानुनी हिसाबले एकदम भनौँ न जस्टिफाइड भएर कानुनी हिसाबले लिगल हिसाबले काम एउटै वस्तुको दुईवटा मूल्यमा कारोबार हुने नेपाल मात्रै एउटा मुलुक हो, अरू संसारभरि कहीँ छैन।
स्टक प्राइसमा चाहिँ डिफ्रेन्स छ।
यो एउटा हामी कहाँ बनाएको व्यवस्था। अर्को तपाईँको के आउँछ, पब्लिक सेयर तपाईँसँग त्यही ब्याङ्कको तपाईँसँग 1 करोड किता छ भने तपाईँलाई खरिद बिक्री गर्न केही पनि लाग्दैन, तपाईँले जतिखेर पनि बेच्न पाउनुहुन्छ, जतिखेर पनि पाउनुहुन्छ। त्यही तपाईँसँग 1000 किता छ प्रमोटर सेयर, तपाईँले बेच्न पाउनु हुँदैन। माइनोरिटी प्रोटेक्सन खोइ त? यहाँ त कुरा किन माइनोरिटी प्रोटेक्सन र मेजोरिटीको कुरा गर्नुपर्ने, कहाँ कुरा गर्छौँ भने हामी नियम कस्तो बनाउनु खोज्छ, हामी कन्ट्रोलको कुरा गर्छौँ। हामीले के भन्छ प्रोटेक्सनको कुरा गर्नुपर्छ, हामीले प्रोत्साहनको कुरा गर्नुपर्छ। हामी कहाँ गर्छौँ भने हामी खराब भयो भनेर भन्छौँ। खालि के देखेको छ भने कानुनी हाम्रो परिकल्पना कसरी गरेको छौँ भने कहाँनिर यसले गलत हुनसक्छ, गलत के भयो त, पहिला गलत हुनसक्छ भनेर हामी त त्यो एन्टिसिपेसन पनि यसो गर्छौँ, गलत बाटोमा एन्टिसिपेटरी एनालिसिस गर्छौँ। एन्टिसिपेसनै हामीले के गरिरहेको छौँ भने यो भएको कारणले गर्दाखेरि भनौँ न एउटै भएको कारणले गर्दा बिग्रियो भनेर, अब के बिग्रियो त? सिमेन्ट फ्याक्ट्री बढ्यो, हाइड्रो पावर बढ्यो, अनि तपाईँको होटल इन्डस्ट्री बढ्यो, एजुकेसन सेक्टर बढ्यो, होइन? अब मेडिकल एजुकेसन त विभिन्न कारणले कोल्याप्स भयो, ब्याङ्कको कारणले होइन। अनि अरू भयो तपाईँको सबै भनौँ न मलहरू बने, सिटी डेभलप भयो, त्यो नै बिग्रेको हो। त्यो बिग्रेको हो भने चाहिँ हो ब्याङ्क र वित्तीय संस्थामा भएको लगानीलाई चाहिँ अब माइनोरिटी प्रोटेक्सन र मेजोरिटीको कुरा नगरिकन हामीले चाहिँ यसलाई अलग आउनुपर्छ भनेर जाने त्यही कारण हो कि हामीले किन डेभलपमेन्टलाई रोक्न खोजेको हो कि के हो त, उद्देश्य के त? त्यसबाट जिडिपी ग्रोथ कति लैजान सकिन्छ, त्यसले कस्तो किसिमको ल्याउँछ, त्यो त कुनै दस्तावेज तयार भएको छैन। कसैले भनिदियो यो हुनसक्छ, अनुमानको आधारमा कानुन बनाउनु हुँदैन। त्यसको लागि सेन्ट्रल ब्याङ्कले कतिपय कानुनी कारवाही गरियो त आजसम्म? मैले ब्याङ्किङमा बसेको, म 1995देखि बसेँ, छुटपुट बदमासी जहाँ पनि होला, छुटपुट बिग्रेको कुरा जहाँ पनि होला, नहोला भन्न सक्दिनँ, किन सबै ठाउँमा हाम्रै कथाहरू हेर्नुहुन्छ भने महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस्, अथवा हाम्रो पुराना चाहिने कतिपय हाम्रो धार्मिक ग्रन्थहरू हेर्नुहुन्छ भने त्यहाँ पनि बदमासी भयो, त्यसपछि त्यहाँनिर कारवाही भयो, सबै चिज भएको छ। हामी कहाँ चाहिँ के छ, अनुमानको भरमा चाहिँ कतिपय चिज सेन्ट्रल ब्याङ्कले अहिलेसम्म व्यापार र व्यवसायी ब्याङ्क र व्यवसायी एउटै भएको कारणले गर्दा मेरो मतमा यत्रो यत्रो काम भयो भनेर कुन चाहिँ ब्याङ्कलाई कारवाही गर्यो, कुन अवस्था आयो त?
ओके
त्यो त जस्टिफाई त गर्नु पर्यो नि। मान्छे भ्याकुममा कानुन बनाउनु चाहिँ हुँदैन।
सर, अर्को कुरा, अर्को कन्टेक्समा जाउँ। अहिले लास्ट इयर चाहिँ लगभग लगभग हाम्रो एनपिए 3.5% भन्ने गरेको थियो। अहिले चाहिँ यो चाहिँ 5.14-15 समथिङ पुगेको छ होइन। अब यसमा चाहिँ अब कति कुराहरू चाहिँ सुनिन्छ, यो लोन ब्याड लोन जति पनि भएको छ त्यसको प्रोभिजनिङको कन्सेप्ट नै गलत भयो इन कम्पेरिजन टु इन्डिया, जहाँ चाहिँ ब्याड लोन 3 वर्षसम्म पनि ब्याड लोन हुँदैन, गुड लोनलाई ब्याड लोनमा जान चाहिँ 3 वर्ष लाग्छ भने तर नेपालमा चाहिँ एकै वर्षमा चाहिँ 100% प्रोभिजनिङ गरिन्छ होइन। अब वा अर्को चाहिँ कुरा के पनि भनिन्छ भन्दाखेरि हाम्रो रियलमा चाहिँ इन्डस्ट्रीहरूले त्यो जुन लेभलको चाहिँ पेइङ क्यापेसिटी थियो त्योभन्दा पनि बढी ओभरलेटेड लोन दिएको कारणले वा गएको कारणले पनि एनपिए बढेको कुराहरू छ होइन। अब यसमा चाहिँ के छ सर हजुर गरिदिनु?
त्यसमा तपाईँले कसरी हेर्नुपर्छ, एउटा तपाईँले भन्नुभयो जस्तो अलिक केही हदसम्म अति उत्साहित भएर कर्जा लिएको अथवा ओभर लिभरेज भएको अथवा चाहिँ आवश्यकताभन्दा बढी कर्जा लिएको अवस्था पनि होला नहोला भन्न सकिँदैन।
हजुर।
त्यो कतिपय ठाउँमा त्यस्ता देखिन्छ पनि। सायद त्यो अवस्थामा सेन्ट्रल ब्याङ्कलाई प्रत्येक ऋणीको, प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाको उसले इन्सपेक्सन गर्ने, त्यसपछि इभन ब्यालेन्स सिटै चाहिने उसले एप्रुभ गरेर त्यो डिभिडेन्ड दिनलाई स्वीकृति दिने, यो एकदम कठोर नीति छ। राष्ट्र ब्याङ्कको यति ठुलो कठोर नीति छ। हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ फ्री छ, तर सेन्ट्रल ब्याङ्कले चाहिँ नि कन्ट्रोल मेकानिजममा राखेको छ प्रत्येक कुरामा। तपाईँले कर्जा दिनेमा पनि नियामकीय व्यवस्था, हाइड्रो पावरमा यति लगानी गर, टुरिज्म सेक्टरमा यति लगानी गर, एसएमइजमा यति लगानी गर, सरकारी ऋण पत्रमा यति पैसा लगानी गर भने ब्याङ्किङ सेक्टर त जम्मा 40% पनि रिसोर्सेसलाई फ्रिली प्रयोग गर्न पाउँदैन। करिब करिब 60% रिसोर्सेस चाहिँ सेन्ट्रल ब्याङ्कले म्यान्डेट दिएको कारणले अब कर्जा दिनुपर्ने अवस्था छ। अब भनेपछि पोलिसीमै गलत त भए होइन कि? तपाईँले जब म्यान्डेट गर्नुहुन्छ, तपाईँले यो सेक्टरमा लगानी गर्नै पर्छ भन्नुहुन्छ भनेपछि त्यो सेक्टर त खोज्नु पर्यो। त्यो सेक्टरमा तपाईँले काम गर्न सक्ने उद्यमशीलता विकास गर्नुभयो कि भएन, त्यो सेक्टरलाई चाहिने म्यान पावर डेभलप गरिदिनु भयो कि भएन।
राइट।
हाइड्रो पावरमा तपाईँले लगानी गर्नुपर्छ 10% भन्नुभयो। हाइड्रो पावर उत्पादन गर्नलाई त्यो उत्पादनकर्ताहरूको चाहिँ नि समूहलाई तपाईँले कस्तो किसिमको सुविधा दिनुभयो, कतिवटा इन्जिनियर कतिवटा उत्पादन गर्नुभयो, ओभरसियर कतिवटा उत्पादन गर्नुभयो, हेभी ट्रक ड्राइभर कतिवटा चाहिँ ट्रेन गराउनु भयो, सिटिबिटीमा त्यस्तो किसिमको ट्रेनिङ मेकानिजम गर्नुभयो कि भएन। सेन्ट्रल ब्याङ्कले ल्याएर तपाईँले 10% ल्याउनुपर्छ उपलब्धि भयो भनेर भन्नु भनेपछि तपाईँ कहीँ न कहीँ कर्जामा त कम्प्रोमाइज त हुनुपर्ने अवस्था आउँछ। किनभने तपाईँले दिनु भएन भने एउटा ब्याङ्कलाई केही समय अगाडि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ करिब करिब 14 करोड रुपियाँ जरिवाना तिराइएको छ त्यो लोनको चाहिने मिट नहुँदाखेरि।
मिट नहुँदाखेरि मिनिमम रिक्वायरमेन्ट्स
यतातिर पेनाल्टी पनि दिने, तर त्यो कर्जा दिन सक्ने क्षमता उपलब्ध भएको उद्यमशीलता पनि विकास नगरिदिने। हाइड्रो पावर बनाउन हामीले मान्यो हाइड्रो पावरमा जस्तो 10% भनेको मतलब करिब करिब 5600 अरब रुपियाँ, 5800 अरब रुपियाँ भने चाहिँ 5 खरब रुपियाँ चाहिँ तपाईँको त्यहाँ कर्जा दिनुपर्छ। 5 खरब कर्जा दिनलाई कतिवटा तपाईँले इन्जिनियर उत्पादन गर्नुभयो। हाइड्रोलोजीमा गर्ने तपाईँले यो भनौँ न यो हाम्रो जमिन हेर्नको लागि जियोलोजी बुझ्ने अथवा तपाईँको चाहिने त्यसलाई चाहिँ ग्रिन अब त्यसको ग्रिन इनर्जीको लागि कसरी जाने, त्यसको इन्भाइरोमेन्टल कुराहरू बुझ्नेदेखि लिएर हाम्रो चाहिँ काम गर्नलाई स्किल वर्कर, विभिन्न किसिमको स्किल वर्करहरू उत्पादन गर्ने, हामीले त्यो एजुकेसन कहाँ बढायौँ त? तपाईँले ब्याङ्कलाई के भन्नु भने ब्याङ्क खोल्यो, अब सिटी बनाऊ। सो ब्याङ्कको उद्देश्य, ब्याङ्कले चाहिँ हाइड्रो पावर पनि उत्पादन गर, तिमी यो पनि गर, तिमीलाई बाध्यतामा छ भनेपछि त्यो अवस्थामा कर्जामा कहीँ न कहीँ चाहिँ नि अलिकति प्रेसर आउँछ, त्यो दिनै पर्ने अवस्था।
प्रेसर।
त्यसले गर्दा कहीँ न कहीँ तपाईँले भन्नुभयो जस्तो अलिकति ओभर लिभरेज भएर जानुपर्ने अवस्था पनि रहन्छ।
ओके।
त्यो चाहिँ नीतिगत कमजोरीको कारणले गर्दा भएको हो। त्यो नीति नै गलत नीति भयो कतिपय, किन त्यसले एउटा नीति बन्दाखेरि त्यसमा चाहिने जस्तो भने ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसन भन्छौँ नि, त्यो न उसले चाहिने त्यसलाई चाहिने के भनौँ न यो म्यान पावर डेभलप गर्नलाई कुनै किसिमको एजुकेसनलाई चाहिने हेल्प गर्यो, न चाहिँ तपाईँको स्किल डेभलप गर्यो। अनि एकैचोटि तपाईँले रिजल्ट चाहिँ चाहियो, हाइड्रो पावर तपाईँले गर्नुपर्छ, रिजल्ट चाहियो। त्यस्तै हिसाबले तपाईँको अरू सेक्टरमा नि, टुरिज्म सेक्टर भनौँ, जुनसुकै सेक्टरमा पनि त्यो किसिमले आयो, हामीले त्यो गर्न सकेको छैनौँ। अब अर्को कुरा आउँछ, त्यसपछि आउँछ खराब कर्जा। अब के भन्छ भने तपाईँले कहीँ न कहीँ नीतिगत यो भनौँ न 60% चाहिने स्रोतलाई तपाईँले निर्देशित हिसाबले चाहिँ गर भन्नुहुन्छ भने 60% कर्जा त गएकोमा दोष त सेन्ट्रल ब्याङ्कले लिनु पर्यो। किन लिनु पर्यो? मैले निर्देशन दिएको कारणले गर्दा तिमीले दिनु पर्यो, तिम्रो क्षमता थियो कि थिएन, ब्याङ्किङ सेक्टरभित्र पनि त्यो क्षमता छ कि छैन, त्यो किसिमको म्यान पावर छ कि छैन, हेरेको छैन। भन्दा कानुनमा एसएमइज तिमीले एउटा समय यस्तो थियो कि प्रत्येक ब्रान्चले 5वटा एसएमइजमा लोन दिनै पर्छ, लगेर खोलेको छ जम्मा तपाईँ 50 घर 40 घर भएको ठाउँमा लगेर तपाईँले ब्याङ्क पनि खोल्न लाउनु भयो 753 स्थानमा, सानो ठाउँमा। त्यो ठाउँमा 5जना कसरी खोज्ने? पपुलेसनै छैन।
तपाईँले
5% भन्दा पनि 2 खर्बभन्दा बढी भयो नि होइन?
भयो त्यो तपाईँले त्यो डिस्ट्रिब्युसन गर्दा त्यसले पनि के गर्यो भने कहीँ कम्प्रोमाइज गर्नु पऱ्यो व्यापार व्यवसाय त्यसले गर्दा अहिले हेर्नुहुन्छ भने एसएमइज लोन प्रब्लममा आयो।
हजुर। हजुर।
किन आयो भने राष्ट्र ब्याङ्कको त्यो नीतिको कारणले गर्दा। त्यो नीतिगत व्यवस्था नगरिदिएको भए एसएमइजमा त्यसरी जाँदैन थियो। त्यसले न ग्रोथलाई सपोर्ट गर्यो न केही गर्यो, ग्रोथ पनि सपोर्ट न मोनिटरिङ हुन सक्यो। किन सानो कर्जा मोनिटरिङ गर्न गाह्रो छ, त्यसको लागि धेरै ठुलो म्यान पावर आवश्यक पर्छ, त्यो गाह्रो छ। त्यसले गर्दा त्यहाँनिर अहिले समस्या 1 करोडभन्दा मुनिका 2 करोडभन्दा मुनिका कर्जामा व्यापक समस्या आयो। किनभने सेन्ट्रल ब्याङ्कको एकदमै प्रेसरको कारणले गर्दा, पेनाल्टी लाग्ने कारणले गर्दा कर्जा दिँदा त्यहाँनिर ओभर लिभरेज भयो। त्यसलाई ओभर लिभरेज भएको छ, तर ठुलो कर्जामा त्यति ठुलो ओभर लिभरेज भएको छैन।
ओके।
किनभने उनीहरूको रिपोर्टिङदेखि लिएर उनीहरूको चाहिने तपाईँको भनौँ अहिले त बिलिङ सिस्टमदेखि लिएर सबै चाहिँ पारदर्शी हुन्छ। त्यो मानेर ठुलो कर्जामा त्यति समस्या, किन उनीहरूले ल्याउने इम्पोर्ट गर्ने पनि एलसीबाट हुन्छ, बिक्री गर्दा भ्याट बिलमा हुन्छ।
राइट। एलसीबाटै हो। राइट।
यो सबै गर्दा त्यहाँनिर कर्पोरेट हाम्रो धेरै डिसिप्लिन भइसक्यो, पहिलाको जस्तो कर्पोरेट छैन। अहिले धेरै नियामकीय व्यवस्थाहरूले गर्दा धेरै डिसिप्लिन भइसक्यो। भने एसएमइजमा त्यो डिसिप्लिन नभएको हुनाले त्यहाँनिर प्रब्लम आयो भने यो अर्को।
ओके।
अब यसपछि के आउँछ भने अब हामीले आउँछ त्यसपछि कर्जाको क्वालिटी भनौँ न, कर्जाको गुणस्तरको लागि अनुसारको वर्गीकरण, कर्जाको वर्गीकरण, कर्जाको लागि त्यो वर्गीकरण आधारमा गर्ने प्रोभिजनिङ, त्यसलाई खर्च लेखन।
राइट। हजुर।
हामी कहाँ के भने कर्जाको वर्गीकरण चाहिँ कसरी गर्छौँ भने 1 महिना वाच लिस्टमा राख्छौँ, 3 महिना, 6 महिना र हामी 1 वर्षमा 100% गर्छौँ। त्यो कर्जाको वर्गीकरण गर्ने कुरालाई त्यसैलाई राखौँ, यसलाई ठिक मानौँ, ठिक छ। 1 महिनामा असल कर्जा चाहिँ त्यो सूक्ष्म निगरानीमा जान्छ, त्यसपछि तपाईँको अलिकति डिग्रेड गर्दै जान्छ, 3 महिना, 6 महिना, 6 महिना र 1 वर्षमा गरौँ।
वाट्स
तर त्यसको लागि खर्चको व्यवस्था चाहिँ भारतमा गरेको जस्तै गर्दा हामीलाई सजिलो हुन्छ। किनभने हाम्रो मुलुक र भारतमा एक किसिमले उता 7% ग्रोथ, हामी यहाँ 4% ग्रोथ। तर उता चाहिँ प्रोभिजनिङ तपाईँ घर जग्गा धितो छ, रियल एसेट्स भनौँ न, यो रियल सेक्टरको एसेट्स भनौँ, यसमा कुनै रियल स्टेट अथवा कुनै एउटा सम्पत्तिले चाहिँ ब्याक गरेको छ भने 3 वर्षसम्म उसमा 100% प्रोभिजनिङ गर्नु पर्दैन। अब हामी कहाँ चाहिँ तपाईँले राख्नुभयो व्यापार 1 वर्षभित्र तपाईँको केही भएन र तपाईँले यदि कस्तो पनि छ भने तपाईँले व्यापार गर्न सक्नु भएन, व्यापार लोन लिनुभयो, तपाईँले सक्नु भएन, तपाईँ अर्को स्रोतबाट ल्याएर पैसा तिर्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ भने त्यो कर्जा प्रयोग गर्नु भएन, ब्याज तिर्नुभयो, म स्रोत मेरो स्रोत छैन, यो स्रोतबाट आएन भने एकै वर्षमा मैले चलाउन सकिनँ, विभिन्न कारणले होला।
ओके। राइट।
भन्नु हामी कहाँ कोभिड भयो, कोभिड पछि यो अहिले विभिन्न जियो पोलिटिकल टेन्सन छ, हामी कहाँ फेरि बाटो तपाईँको कहिलेकाहीँ के हुन्छ महिनौ चाहिँ बाटो बिग्रिन्छ। तपाईँले हेर्नुभयो भने अब बिपी राजमार्ग बिग्रेको कयौँ समय भयो, त्यहाँ बसेको होटेलहरू जुन किसिमले चलिरहेको थियो, त्यहाँ भएको व्यापार व्यवसाय जुन किसिमको चल, उसले चाहेर पनि चल्न सक्दैन नि।
राइट।
तर उसले कुनै स्रोतबाट म भुक्तानी गर्छु भने फेरि दुरुपयोग हुन्छ। भनेपछि हामीले कर्जा लिएर व्यापार व्यवसायले कर्जा लिएर ब्याज र किस्तालाई नियमित गर्दाखेरि पनि त्यो सही कर्जाको रूपमा लिइँदैन।
टाइममा।
भनेपछि हामी कहाँ एकदमै त्यो कतिपय कठोर नीतिहरूले गर्दा पनि कर्जा जुन खराब कर्जा तपाईँको यो भनौँ न एक किसिमले हाम्रो यो 5-5.5% पुगेको भनिएको छ नि, त्यो कारणले पनि हो, कतिपय नीतिगत कारणले पनि भएको छ। अर्को चाहिँ तपाईँको के हुन्छ भनेदेखि यो प्रोभिजनिङ नर्म्स जुन हामीले कर्जा एसेट्सलाई चाहिँ नि हामीले वर्गीकरण गऱ्यौँ, वर्गीकरणको आधारमा हामीले त्यो प्रोभिजनिङ भन्दा पनि प्रोभिजनिङलाई चाहिँ नि अलिकति पछाडि घचेडौँ, तर वर्गीकरण चाहिँ यही हिसाबले राखौँ।
हजुर।
खराब कर्जाको गणना गर्दाखेरि यो खराब कर्जा हो भन्न चाहिँ 1 वर्षभित्र भने हुन्छ, तर त्यसको चाहिँ नि प्रोभिजनिङ समयमा राख्नु नगर्ने।
हजुर। 100% नगरेर।
तर खराब कर्जालाई पनि के भने उसले यदि नियमित हिसाबले ब्याज र सामा तिरिरहेको छ, विभिन्न कारणले गर्दाखेरि व्यापार व्यवसाय हुन सकेन, इक्जाम्पल दिएँ बाटो नभएको कारणले, अहिले नै हेर्नुहुन्छ भने हाम्रो राजमार्ग यस्तो अप्ठ्यारो छ कि कुनै पनि तपाईँले बाहिर आज तपाईँ जानुभयो भने आज कोही मान्छेलाई मलाई पोखरा जान्छु गाडीमा जान्छु भन्यो भने जानलाई उसलाई चाहिँ नि जाने र बाटो के हुन्छ भन्ने छ नि।
राइट।
भनेपछि त्यो हामी कहाँ कनेक्टिभिटीको इस्युले गर्दाखेरि पनि हामी डेभलप इकोनोमी जस्तो हामीले स्ट्रङ भएर प्रोभिजनिङ नर्म राख्न सक्दैनौँ। त्यसलाई हामीले चाहिँ हाम्रो माटो सुहाउँदो भन्नु पऱ्यो।
एक्ज्याक्ट।
त्यो चाहिँ के भन्छ, कतिपय चिज सरकारको यो क्यापिटल एक्सपेन्डिचर नभएको कारणले गर्दा पनि खराब कर्जा भएको। जस्तो निर्माण सेक्टर हेर्नु, निर्माण सेक्टरमा सरकारले भुक्तानी गर्नुपर्ने समयमा गर्दैन, त्यसले गर्दा पनि खराब कर्जा हुन गयो। यसलाई त व्यापार व्यवसायको सही उद्देश्य हुँदाहुँदै पनि उसले कारोबार गरेको कागजातहरू चाहिँ नि सही हुँदाहुँदै पनि काम गर्दा गर्दै नपाएको अवस्था छ। त्योले पनि एउटा आउँछ। जस्तो अरू हामी कहाँ हेर्नुहुन्छ भने कतिपय चाहिँ किसानहरूले पनि एसएमइजकै कुरा गर्नुहुन्छ भने उखुको उत्पादनकर्ता अथवा दुधका उत्पादनकर्ताहरूलाई समयमा भुक्तानी नगरेर पनि कर्जा त्यहाँ डिफल्ट भएको हुन्छ।
डिफल्ट भइरहेको हुन्छ।
त्यो चिजलाई चाहिँ हामीले मेकानिजम यसरी डेभलप गर्नुपर्ने हुन्छ। त्यो चिजहरूलाई चाहिँ नि अरू किसिमको भनौँ न डकुमेन्टहरूमा फाइनेन्सिङको मेकानिजम गर्नु पऱ्यो। जस्तो मान्यौँ अब नेपालमा दुग्ध विकास संस्थानले दुध किनिदिएको छ भने त्यो उसले दिएको रिसिटलाई अथवा त्यो उसले दिएको चाहिँ त्यो दुध भुक्तान जम्मा गरेको जुन भन्छ नि उसले उत्पादनकर्ताबाट लिएको लागि चाहिँ जसको बिचको पिरियडमा भुक्तानी हुँदैन त्यो बिलको आधारमा बिल डिस्काउन्टिङको फेसिलिटिजहरू राखिदिने, जस्तो तपाईँलाई त्यसलाई चाहिँ अरू किसिमले त्यसलाई पेमेन्ट हुन सक्ने उपायहरू गरिदिने, यो विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू युज गर्नु पऱ्यो।
गरिदिने, राइट
त्यो इन्स्ट्रुमेन्टहरू ल्याएर चाहिँ हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने यता जसले खरिद गर्छ उसले पनि चाहँदा चाहँदै बिक्री त्यो भुक्तानी गर्न नसकेको अवस्था हुन्छ।
राइट
त्यो अवस्थामा त्यस्ता डकुमेन्टहरूलाई चाहिँ डिस्काउन्टिङ गर्नलाई मेकानिजम डेभलप गरिदिनु पऱ्यो। त्यस्ता प्रडक्टहरू, इनोभेसन प्रडक्टहरू ल्याउनु पऱ्यो। सेन्ट्रल ब्याङ्कको काम त्यो हो। हामी नियमकै हिसाबले प्रोभिजनिङ नै मात्रै गर्ने हाम्रो उद्देश्य भन्ने सेन्ट्रल ब्याङ्कले सोध्छ र सबै व्यापार व्यवसाय खराब हुन्, सबै चाहिँ उत्पादनकर्ताले खराबै गर्ने उद्देश्य छ भन्ने सोध्छ भने यस्तो हामी कठोर नियमहरू बनाउँदै जान्छौँ। हामी कहाँ बिग्रेको के छ भने उत्पादनकर्ता व्यापार व्यवसायलाई सहजीकरण गर्नुभन्दा पनि भन्दाखेरि चाहिँ हामी वितरण सबलाई कर्जा दिन्छौँ, एक्सेस टु फाइनेन्स गराउँछौँ भन्यो, एक्सेस भयो, तपाईँले पैसा पाउनुभयो, पैसा पाइसकेपछि त्यसको व्यवस्थापकीय कुराहरूमा कसरी जाने त, त्यसलाई चाहिँ तपाईँले कसरी चलायमान गर्नुहुन्छ, व्यापार व्यवसाय केही कारणले भएन त्यसमा चाहिँ वर्कआउट प्लानहरू कसरी गर्नुहुन्छ, सबै पैसा लिएको व्यक्ति सबैले चाहिँ नि व्यापार व्यवसाय सक्षम हुन्छन् भन्ने छैन, नभएको अवस्थामा एक्जिट कसरी गराउने,
राइट। राइट। वा सेल्स गराएछ भने क्रेडिटको ग्यारेन्टी।
क्रेडिट ग्यारेन्टी कसरी गर्ने। त्यही भएर कर्जा हामीले चाहिँ यो सावा असुलीको लागि भनौँ न कर्पोरेट सेक्टरको चाहिँ नि यो उधारो असुली ऐनको लागि पनि कानुनको कुराहरू गरेका थियौँ, त्यो पनि अहिले आउने भनेको छ। यो सबै कुराहरू हामीले मेकानिजम डेभलप गर्दै जानु पऱ्यो।
ओके।
हामी डेभलप कन्ट्रीको परिकल्पनामा अति नै कम विकसित मुलुकमा ती नियमहरू ल्याएर राख्छौँ। बासेल नियमहरू जुन सेन्ट्रल भनौँ न बासेलको चाहिँ एउटा नियम हुन्छ, त्यो नियम चाहिँ ग्लोबल फेनोमेना हेरेर बनाएको हुन्छ। जुन हाम्रो देशमा चाहिँ यस्तो छ कि जुन देशको करिब करिब 52% भन्दा बढी इन्फर्मल इकोनोमी छ, त्यसमा हामी फर्मल इकोनोमीमा भएको हुनुपर्ने सम्पूर्ण कुरा मान्यता राख्छौँ। पहिला इन्फर्मल इकोनोमीलाई फर्मलमा ल्याउनु पर्यो, त्यसलाई मेकानिजम डेभलप गराउनु पर्यो। यो सबै चिज नभइकन हामीले नियामकीय व्यवस्थाहरूमा समस्या छ। तपाईँले अघि भने जस्तो त्यही भएर कहीँ न कहीँ ओभर लिभरेज भए देखिन्छ। किन देखिन्छ? 52% भन्दा बढी इन्फर्मल छ भनेपछि ओभर लिभरेज त भएको देखिन्छ।
हजुर।
अनि त्यो विशेष गरी सानामा, ठुलामा चाहिँ छैन। कर्पोरेटमा अहिले ओभर लिभरेज एकदमै कम छ, सानोमा चाहिँ छ।
ओके।
ठुलोमा चाहिँ कहिलेकाहीँ के हुन्छ, इन्डस्ट्री कहिलेकाहीँ उत्साहित हुन्छौँ, ठुलाले पनि नभए होइन। ठुलामा उत्साहित के भने जस्तो भैँचालो आइसकेपछि अनि हामी कहाँ इकोनोमिक एक्टिभिटी एकदम बढ्यो, ग्रोथ पनि भयो, हाम्रो 8%को ग्रोथमा पुग्यौँ। त्यो बेला इन्डस्ट्रीहरू आयो, सिमेन्ट इन्डस्ट्री आयो, कन्स्ट्रक्सनको कुरा भयो, हामी कहाँ विभिन्न किसिमको भनौँ न डन्डी उत्पादन गर्ने आए, जस्ता पाता उत्पादन गर्ने आयो होला, विभिन्न किसिमको चाहिने कन्स्ट्रक्सनलाई चाहिने इन्डस्ट्री चाहिँ व्यापक खुले पोस्ट अर्थक्वेक।
पोस्ट अर्थक्वेक
त्यसपछि कोभिड भयो। तर कोभिड भएर त्यत्रो व्यापक दुर्घटना हुन्छ, संसारभरि त्यत्रो मानिसको चाहिँ ज्यान जान्छ भन्ने त कसैले सोचेको थिएन नि, परिकल्पनै नगरेको कुरा हो नि।
सोचेको थिएँ।
त्यो परिकल्पना नभएको कुरा भएपछि त्यसले चाहिँ अलिकति ओभर लेभरेज भएको देखिया छ। अब त्यसलाई हामीले के गर्नु पर्यो, त्यसलाई म्यानेज गरिदिनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। यसमा दोष कसलाई दिने? ब्याङ्करलाई दिने कि नेपाल सरकारको नीतिलाई दिने कि कोभिडलाई दिने? कोभिड भने त अब के हो, त्यो गइसक्यो कोभिड भने। त्यसको अवस्था हामीले असरलाई न्यूनीकरण गर्नु पऱ्यो नि। सेन्ट्रल ब्याङ्कको दायित्व के भने वित्तीय स्थायित्व कायम गर्ने हो। वित्तीय स्थायित्व कायम गर्ने र सबैलाई घाँटी कसेर त वित्तीय स्थायित्व हुँदैन, किन त्यहाँ पनि फाइनेन्स त इन्भल्भ भएको छ। जस्तो अहिले भनौँ न ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ सेक्टरको चाहिँ नि यो गैर वित्तीय ब्याङ्किङ सम्पत्ति वृद्धि भइरहेको छ। त्यो वृद्धि हुनु भनेको मतलब त्यो इकोनोमीमा त चलायमान भएन नि, त्यो नभए त अर्कोले किन्थ्यो।
हो।
त्यसले भएर एसेट्स म्यानेजमेन्ट कम्पनी ल्याउने कि रिकन्स्ट्रक्सन कम्पनी ल्याउने कि भनेर बजेट सरकारले बजेटमा यतातिर भन्यो।
भनेको पनि छ।
तर त्यो ल्याउनलाई पनि धेरै कानुनी व्यवस्थाहरू गर्नु, सुधार गर्नुपर्ने छ होइन। त्यसको कसरी जाने, त्यसको मेकानिजम के हुन्छ, क्यापिटल कसरी ल्याउने, त्यसले चाहिने ब्याङ्किङ सेक्टरमा कसरी नेगोसिएट गर्ने, विभिन्न कुराहरू छ। अब यो भनौँ न सबै देशमा सक्सेस स्टोरी छैन एसेट्स म्यानेजमेन्ट रिकन्स्ट्रक्सन कम्पनीको, कुनै देशमा होला, तर धेरै ठाउँमा चाहिँ प्रयोग पनि गरिएको छैन। त्यसलाई चाहिँ वर्कआउट एरेन्जमेन्ट गर्नलाई हामीले लिक्विडेसन दामासाही ऐनलाई ल्याउनु पर्यो, दामासाही ऐन पनि कुरा गर्नु पर्यो। यो विभिन्न कुराहरू छ कि हामी कहाँ। त्यो हामी कहाँ चाहिँ कस्तो छ नि, हामी परिकल्पना विकसित मुलुकको गर्छौँ, तर हामी धरातलमा 56% लगभग चाहिँ हामी इन्फर्मल इकोनोमीमा काम गर्छौँ। भनेपछि हामीलाई कहीँ न कहीँ हामीले इन्फर्मल इकोनोमी र फर्मललाई मिलाउने किसिमको ब्लेन्डेड हामी कहाँ कानुन चाहिन्छ।
त्यसले असर पार्छ।
त्यसको लागि हामी कहाँ भन्नु कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले नेपाल सरकारले दातृ निकायहरूसँग कन्डिसनल लोनहरू लिएको छ, जस्तो आइएमएफसँग लिएको छ, वर्ल्ड ब्याङ्कसँग लिएको छ कन्डिसनल लोनहरू।
हजुर।
त्यो कन्डिसनल लोन चाहिँ उनीहरूले एउटा इन्टरनेसनल नर्म्सलाई चाहिँ नेपालमा एडप्ट गर्नुपर्छ भनेर राखिएको छ।
ओके।
जस्तो त्यो राखिएको आधारमा हामी कहाँ बसेको जस्तो सेन्ट्रल ब्याङ्कका व्यक्तिहरू अथवा अर्थ मन्त्रालयका व्यक्तिहरू अथवा नेपाल सरकारकाले हाम्रा यो चिज यो इन्टरनेसनल नर्म्स चाहिँ नेपालको स्ट्यान्डर्डमा मिल्दैन, यसलाई हामी मोडिफाई गर्छौँ, नेपालको हावापानी सुहाउँदो बनाउँछौँ भनेर एडजस्ट गर्नु।
राइट।
तपाईँले अहिले हेर्नुहुन्छ भने आइएमएफको रिपोर्टै पढ्नुहुन्छ भने त यो महिनाभित्रमा पार्लियामेन्टमा ब्याङ्कको सेन्ट्रल ब्याङ्कको ऐन चाहिँ पास हुन्छ, त्यो लेखेको छ।
ओके।
त्यो चाहिँ हाम्रो पार्लियामेन्ट्री कुरा हो नि, पास नहुन पनि सक्ला, हुन पनि सक्ला। हामीले यो भित्र यो हामीले संशोधन हुनुपर्छ। यी चिजहरू त हामीले नेगोसिएट गर्नुपर्ने, ती चिज एटलिस्ट ती दस्तावेजमा आउनु हुँदैन थियो कि ती हामीले कतिपय चाहिँ हामीले कन्डिसनल ऋणहरू लिँदाखेरि ऋण त तपाईँले 300 400 मिलियन डलर लिनुभयो, 1 बिलियन पनि होइन, 2 बिलियन पनि होइन, पाकिस्तान अथवा श्रीलङ्काले बिलियन्स अफ डलर ल्याएको छ, त्यहाँ पनि छ।
ओके। पनि होइन, तर सांसदले गर्ने डिसिजन पहिले लेखिसक्यो।
त्यहीँ हेर्नुहोस्, म तपाईँले अहिले हेर्नुहुन्छ भने त्यहाँ देखिन्छ। भन्नाले हामीले नेगोसिएसन क्यापेसिटी पनि राख्दैनौँ। हाम्रो कतिपय चिज हामीले चाहिने के भने हामीले त्यो किसिमको नेगोसिएसन गर्न सक्ने क्षमता भएको व्यक्तिहरू पनि नियामकीय निकायमा अथवा पोलिसी डिसिजन मेकिङमा नभएको मैले अनुभव गरेको छु। मलाई अचम्म लाग्छ कहिलेकाहीँ मेरो आफ्नो पनि मन्थली रिपोर्ट म निकाल्छु, इकोनोमिक आउटलुक आउँछ, त्यो मलाई लेख्दा कहिलेकाहीँ लाग्छ भने हामी किन कमजोर भयौँ त, हामीले किन यो चिजहरू बोल्न सकेनौँ त, क्लियरली देखिन्छ कि म प्रत्येक दातृ निकायका प्रत्येक नेपाल सम्बन्धी कुनै पनि विश्वभरि आएको रिपोर्टलाई म अध्ययन गर्छु। मलाई किन इकोनोमिक रिपोर्ट मन्थली निकाल्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि म हेर्छु। त्यो हेर्दाखेरि मलाई कहिले के के लाग्छ भने हामी कहीँ हामी कमजोरी, हामीले नै आफै कमजोर भएको हाम्रो चाहिँ त्यो अध्ययन नभएर पनि हो। कतिपय ठाउँमा हामीले अध्ययन गर्दा हामी एउटा सीमित परिवेशमा बस्छौँ र हामी के एकले अर्कोलाई दोषारोपण गर्ने, हामी त्यसमा खुसी हुन्छौँ। नेपालको चाहिँ सबैभन्दा ठुलो हाम्रो आम जनमानसमा पनि के छ भने एकले अर्कोलाई गाली गर्दाखेरि हामी ठुलो हुन्छौँ, एकले अर्कोलाई एप्रिसिएट गर्न सक्दैन। हामी कहाँ एप्रिसिएसन भन्ने छैन। एउटा सानो एसएमइजदेखि लिएर ठुलो कर्पोरेटलाई हामीले एप्रिसिएट गर्न सक्नु पऱ्यो। तपाईँको घर छेउमा भएको एउटा चिया पसल होस् अथवा सानो तपाईँको खुद्रा पसल होस्, त्यसले तपाईँको जीवन त सहजीकरण गरिदिएको छ नि। उसलाई तपाईँलाई चाहिने पर्ने आवश्यक वस्तु उसले त्यहाँ ल्याएर राखेर दिउँसोभरि बसेर तपाईँलाई चाहिने व्यापार गरिदिएको छ नि।
एक्ज्याक्टली।
त्यो सहजीकरण गरेकोलाई हामी चाहिँ के भन्नु प्रोत्साहन गर्दैनौँ, हामी त उसलाई चाहिँ तारिफ गर्दैनौँ। हामी कमजोरी भयो भने, सानो कमजोरी भयो भने त्यसलाई हामी ठुलो बनाउँछौँ।
एक्ज्याक्टली। ठुलो बनाउँछौँ।
त्यस कारण हामी कहाँ जबसम्म सानो तथा ठुला सक्सेसलाई हामी सेलिब्रेट गर्दैनौँ, त्यसलाई चाहिँ हामी खुसियाली मनाउँदैनौँ, तबसम्म हाम्रो मुलुक चाहिँ अहिलेकै अवस्थामा रहन्छ।
एक्ज्याक्टली। सर, यो अर्को कुरा अलिकति म्याक्रोमा जान खोजेको म होइन। अहिले त हामीले हेऱ्यौँ भने अब अस्ति यो इभन मिनिस्ट्री लेभलमा रिपोर्टहरू पनि आउँदाखेरि चाहिँ देशको चाहिँ म्याक्रो इन्डिकेटर चाहिँ सबै राम्रो छ होइन। अहिले तपाईँ करेन्ट एकाउन्ट पनि सरप्लसमा छ, तपाईँको चाहिँ रेमिट्यान्सको फरेन एक्सचेन्ज रिजर्भ पनि यति धेरै छ, हामीसँग 14-15 महिनालाई पुग्ने रहेछ होइन, जब कि टार्गेट भनेको 7 महिनाको लागि, हामीसँग 14-15 महिनाको लागि छ। सबै कुरा चाहिँ प्रपर देखिरहेछ होइन। र तैपनि हाम्रो चाहिँ के भइरहेछ भने अहिले चाहिँ हाम्रो करेन्सी डिभ्यालुएट हुँदै गइरहेछ। जब कि मलाई याद छ म सिए भएर आउँदाखेरि 2016-17मा जम्मा 70-80 रुपियाँ थियो, अहिले चाहिँ 135 रुपियाँ भइसकेको छ होइन।
यो किन भइरहेछ होइन, र यसको चाहिँ के म्याक्रो इन्डिकेटरसँग लिङ्क हुँदैन र कसरी काम हुन्छ?
होइन, हामी यस्तो छ तपाईँको, पहिला त अब हामी कहाँ कसरी हेर्नुहोस् भने कुनै चिजलाई उत्साहित भएर हेर्ने अथवा त्यसलाई चाहिँ नि त्यो चिज भयो किन त, जस्तो भनौँ न तपाईँले एउटा इक्जाम्पल लिनुहोस्, तपाईँको घरमा हामी माथि भनौँ न हाम्रो विभिन्न कारणले गर्दा हामी धाराको पानी सोझै तपाईँको बाथरुममा आउँदैन अथवा तपाईँको माथिल्लो तल्लामा आउँदैन, तपाईँले माथि छानामा लगेर तपाईँले एउटा पानीको ट्याङ्की राख्नुपर्छ, ट्याङ्क राख्नुपर्छ, त्यो ट्याङ्कभित्र तपाईँले पानी जम्मा गर्नुपर्छ अनि पानी तपाईँले त्यो आफ्नो घरभित्र व्यवस्थापन गर्नुहुन्छ।
हजुर।
त्यो पक्का विदेशी मुद्रा भने पनि त्यही हिसाबले हेर्नुहोस्, साधारण हिसाबले हेर्दा तपाईँले लगेर जम्मा गरेर राख्नुहुन्छ, 7 महिनाको जम्मा गरेर छानामाथि राख है भनेर भन्नुभयो, 7 महिना राख भन्नुभयो, त्यसपछि त्यो 7 महिनाको भन्दा कम भयो भने म अलि धारा बन्द गर्छु अनि होइन भने म खोलेर छोड्छु भन्नुभयो होइन।
हजुर हजुर।
अब हामी कहाँ के भने अहिले 17-18 महिनालाई पुग्ने भयो। किन भयो त भन्दा हामीले त्यो राखेको धारा बन्द गरिरहेको छौँ, तर हामीले के भने व्यापार व्यवसायलाई त्यो विदेशी मुद्रा उपभोग गर्न सक्ने क्षमता अभिवृद्धि गर्न खालका कानुनी प्रावधानहरू, उत्पादन बढाउनको लागि त्यो विदेशी मुद्रा उपयोग कसरी गर्ने भने उत्पादनबाट गर्ने कि हामीले अध्ययन अध्यापनमा नेपालीलाई पठाएर गर्ने कि नेपालको व्यापार व्यवसाय बाहिर खोल्न लगाएर गर्ने कि यहाँ चाहिँ नि यहीँ नै चाहिने अरू किसिमको इकोनोमिक एक्टिभिटी, हाम्रो कन्स्ट्रक्सन एक्टिभिटिज बनाउने, हाम्रो भनौँ न इन्फ्रास्ट्रक्चर डेभलप भएर गराउने कि केलाई उपभोग गराउने भन्ने हिसाबले त्यो नै प्रष्ट नीति नभएको कारणले गर्दा खालि हामीले चाहिँ त्यसलाई इम्पोर्ट गर्नलाई मात्रै प्रयोग गर्ने हिसाबले त्यो विदेशी मुद्रा सञ्चित लियौँ।
हजुर।
हामीले सोझै के भनेको छौँ भने नेपालमा भएको विदेशी मुद्रा 7 महिनाको इम्पोर्टलाई धान्ने चाहियो अथवा हाम्रो विदेशी मुद्रा भुक्तानी गर्नु, हाम्रो ऋण भुक्तानी गर्न आवश्यक पर्ने ऋण र सामा भुक्तानी गर्नको लागि 7 महिनालाई पुग्ने भन्ने हिसाबले चाहियो भन्यो। हाम्रो लागि डेभलपमेन्ट एक्टिभिटीको लागि, हाम्रो चाहिँ पूर्वाधार विकासको लागि, हाम्रो चाहिँ यहाँ अरू किसिमको विकासको लागि कति चाहिन्छ भन्ने हिसाबले हामीले हेरेको छैन।
एक्ज्याक्ट।
हाम्रो रोजगारी वृद्धि गर्नको लागि, हाम्रो एजुकेसन वृद्धि गर्नको लागि, हाम्रो सबै गर्नको लागि कति चाहिन्छ त भन्ने हिसाबले हेरेको छैन। हाम्रो भनौँ हुन त सेवा र भनौँ न यो अरू आयात, वस्तु आयातको दुइटै हेर्नु त सेन्ट्रल ब्याङ्कले हेर्छ, तर त्यो नै हाम्रो प्रपर हो कि होइन त। अहिले हामी कहाँ कस्तो छ भने 18 महिना, 17-18 महिनाको हुनु भनेको मतलब यहाँनिर अरू एक्टिभिटी नहुनु। त्यसले गर्दा तपाईँको इन्डस्ट्रियल एक्टिभिटी कम छ। हामीले कतिपय चिजमा चाहिँ तपाईँको यो तयारी वस्तुभन्दा कच्चा पदार्थमा बढी कस्टम छ, त्यसले गर्दा पनि हाम्रो उत्पादन भइरहेको छैन होइन। यी सबै कुराहरू मिलाउन, सबै गर्दा हाम्रो विदेशी मुद्रा सञ्चित बढी हुनु राम्रो हो कि राम्रो होइन भन्ने कुरामा अब हाम्रो मुलुकको लागि चाहिँ त्यति राम्रो होइन, त्यति धेरै आवश्यकता छैन।
ओके
अर्को कुरा अब विदेशी मुद्राको हाम्रो दरको कुरामा, विनिमय दरको कुरा हेर्नुहुन्छ भने विनिमय दर चाहिँ तपाईँको भारतसँग पेग भएको हुनाले प्रत्यक्ष रूपले भारतको इकोनोमीको ट्रान्समिसन चाहिँ हामी कहाँ हुन्छ। अब तैपनि एउटा स्कुल अफ थट के छ भने नेपालको इकोनोमी जस्तो अस्ति पनि यो उसले हाई लेभल कमिसनले चाहिँ भारत मुद्रासँग भएको अहिलेको स्थिर विनिमय दरलाई त्यो पुनरावलोकन गर्नुपर्ने भनेर भन्यो। यसलाई अझै पनि कतिले चाहिँ नेपालको मूल्य तपाईँले अघि भन्नुभयो चाहिँ हाम्रो 67-70 रुपियाँबाट हामी 100मा पुग्यो, डिभ्यालुएट भइरहेछ। तर कतिपयले चाहिँ नेपाल करेन्सी अलिकति चाहिँ नि ओभर भ्यालुड भएको छ भन्ने पनि सोचाइ छ, कतैका सोचाइ छ होइन।
ओके, अझै पनि ओभर भ्यालुड छ। ओके,
अब त्यो आफ्नो कुरा हो। अब हामी त्यसलाई अब त्यो हाम्रो भारतसँग प्रत्यक्ष रूपले त्यो पेग भएको हुनाले उताको केही हदसम्म ट्रान्समिसन आउँछ। र यो एउटा आउँदाखेरि हामीलाई एडभान्टेज के छ भने हामीलाई रेमिटेन्स आउने भएको देश भएको हुनाले करिब करिब 25% जिडिपीको 25% रेमिटेन्स आउँछ भनेपछि त्यो जुन नेपालले दाजुभाइ दिदीबहिनीहरू बाहिर बसेका छन् उनीहरूले नेपालमा पैसा पठाउँदा त्यसले चाहिँ एउटा एडभान्टेज दिएको छ। उनीहरूले अलिकति बाहिरबाट कमाएको पैसाले यहाँ अलि बढी प्रतिफल प्राप्त गरेका छन्, त्यो एउटा राम्रो पक्ष हो। कहिलेकाहीँ त्यसले हामी यदि एक्सपोर्ट गर्ने भएको भए पनि हामीलाई के हुन्थ्यो, त्यसले राम्रो नेपालको वस्तु सस्तो हुन्थ्यो, बाहिर फाइदा हुन्थ्यो होइन। अब हामी कहाँ एक्सपोर्टमा खास हाम्रो त्यति ठुलो छैन।
छैन, ठुलो कन्ट्रिब्युसन छैन।
एक्सपोर्ट भएको अहिले इन्डियामा एक्सपोर्ट भएको मेजर एक्सपोर्ट भएको इलेक्ट्रिसिटी एक्सपोर्ट भइरहेछ, पाम ओइल अथवा यो सोयाबिनको कुराहरूमा गर्दा त्यो पनि भारतको ड्युटी स्ट्रक्चरको कारणले मात्रै भयो, अरू कारणले भयो होइन।
पाम ओइल, हजुर, राइट राइट,
भनेपछि त्यसमा हाम्रो यदि हामी एक्सपोर्ट गरेर हाम्रो मिनरलहरूदेखि लिएर हाम्रो यहाँको भइरहेको आन्तरिक यो हाम्रो भनौँ न हाम्रो नेचुरल रिसोर्सेसबाट उत्पादन भएका वस्तुहरूलाई एक्सपोर्ट गरेको, जस्तो सिमेन्ट भनौँ, यी चिजहरू एक्सपोर्ट भएको भए चाहिँ हामीलाई एडभान्टेज हुन्थ्यो। हामीलाई त्यो मूल्य डिभ्यालुएसनमा पनि एडभान्टेज हुन्छ हामीलाई होइन। त्यो नभएको हामीले आयातित मुलुक भएको हुनाले, आयातबाट बेस भएको हुनाले हामीलाई करेन्सीको डिभ्यालुएसन भनौँ न हुँदाखेरि त्यसले चाहिँ उपभोक्तालाई मार त पर्छ किन पक्का पनि हो।
पर्छ, एक्ज्याक्टली।
तर अहिलेको हिसाबले हेर्नुहुन्छ भने अब करेन्सी डिभ्यालुएसन भन्दा पनि भारतमा तपाईँले एउटा गाडी 20 लाख रुपियाँ आइसीमा पाउनुहुन्छ भने यहाँ 1 करोडभन्दा बढी पर्छ।
किन्दा
त्यो नै हाम्रो भन्सारै चाहिँ ठुलो छ क्या। त्यो हाम्रो करेन्सीको रेटभन्दा पनि भन्सारको दर यति ठुलो छ कि यति त्यसले चाहिँ नि असर पारेको छ, थ्री टाइम लगभग 3 टाइम्स फरक पर्न आउँछ होइन।
चौवर 5 टाइम्स 4 टाइम्स चाहिँ होइन।
3 टाइम्स फरक पर्दाखेरि त्यसैले हामीलाई चाहिँ मार गरेको छ। हामी त्यही भएर यो करेन्सीको जुन पेग छ त्यसलाई स्थिरै राख्नुपर्छ, अहिलेको अवस्थामा राख्नुपर्छ। किन हामीले चाहिँ केबाट एडजस्ट गरिरहेको छौँ भने भन्सारबाट एडजस्ट गरिरहेको छौँ प्रत्येक वर्ष। जस्तो अहिले प्रत्येक वर्ष मदिरामा चाहिँ भन्सार बढाइरहेको छ, प्रत्येक वर्ष विभिन्न वस्तुहरूमा भन्सार बढिरहेको छ। त्यो जुन करेन्सीबाट हुने हाम्रो डिभ्यालुएसन हुनुपर्ने चिजलाई हामीले के भने कस्टमबाट चाहिँ हामीले एडजस्ट गरिरहेछौँ भनेपछि यो अहिले चलाइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दैन। तर कतिपय ठाउँमा चाहिँ हाम्रो करेन्सी के अरे अलि ओभर भ्यालुड भनेको पनि अवस्था छ।
ओके,
तर हामी हेर्दा भारतसँग इकोनोमी हाम्रो एकदमै जोडिएको हुनाले स्थिर मूल्य चाहिन्छ, किनभने हामीले भारतबाट थुप्रो वस्तु आयात गर्छौँ।
एकदम।
त्यसले स्थिर विनिमय दर भयो भने हामीले त्यहाँबाट भारतको इन्फ्लेसन र हाम्रो इन्फ्लेसन चाहिँ हाराहारीमा बस्छ। अहिले त हामी कहाँ भारतभन्दा कम छ इन्फ्लेसन होइन। त्यो चाहिँ हामी कहाँ किन भयो भन्दा हामी कहाँ मागे समग्र माग नै घटेको छ। हामी कहाँ एक किसिमले डिफ्लेसनरी प्रेसर छ मागे। त्यो पनि के भने तपाईँ खाद्य र गैर खाद्य वस्तुमा हेर्नुहुन्छ भने गैर खाद्यमा घटिरहेको छ, एकदमै घटेको छ। यो पटक 1.52% चाहिँ नि यो गैर खाद्य वस्तुमा चाहिँ इन्फ्लेसन छ, एकदमै कम हो। कुनै बेला 9%भन्दा माथि भएको चिज चाहिँ अहिले एकमा झरेको, लगभग एकमा आइसक्यो भनेपछि त्यो गैर खाद्य वस्तुहरूको माग पनि एकदमै कम भयो।
ओके
खाद्य वस्तुमा त नर्मल्ली हाम्रो एउटै लेभलमा 3%को हाराहारीमा कहिले अहिले 3.45% छ, अघिल्लो महिना 3.90 थियो। यो गैर खाद्य र खाद्य वस्तुमा खाद्य वस्तु चाहिँ अहिले उत्पादनको र वितरणको कारणले गर्दा हुन्छ। अब यो अब आउने महिनामा चाहिँ खाद्य वस्तु अलिकति महँगो हुनसक्छ। यो महिना चाहिँ अझ घटेकै छ खाद्य वस्तुमा माग रेट, तर अब आउनेमा यो हाम्रो बाढी पहिरो कारणले गर्दा डिस्ट्रिब्युसन नेटवर्क नपुगेर चाहिँ त्यसले
ओके, त्यसले गर्दाखेरि लजिस्टिक्सको कारणले गर्दाखेरि चाहिँ
गर्दाखेरि मूल्य वृद्धि रहन्छ। तर चाहिँ तपाईँको गैर खाद्य वस्तुमा चाहिँ मागै कम हुनु, सरकारले माग कम नगर्नु, डेभलपमेन्ट एक्टिभिटिजहरू नहुनु, निर्माण अहिले चाहिँ आएर के हदसम्म निर्माण कार्य बढेको छ, एउटा पोजिटिभ पार्ट भयो, अलिकति बढेको छ। तर तै हुँदाहुँदै पनि अरू त्यसमा पनि एकदमै आममा उसको चाहिँ एग्रिगेट डिमान्ड कम भएको हुनाले अर्को महिना खाद्यमा अलिकति बढ्न सक्ला, तर गैर खाद्यमा घट्छ। त्यसले गर्दा इन्फ्लेसन हाम्रो कमै हुन्छ। हाम्रो इन्फ्लेसनरी प्रेसर चाहिँ नि भारतको भन्दा कम भयो। त्यसलाई चाहिँ एउटा स्थिर विनिमय दरले एकदम सपोर्ट गरेको छ। यदि त्यसमा अलिकति तलमाथि गर्ने त्यो त फेरि त्यसले चाहिँ असर पारिहाल्छ।
ओके,
त्यही त्यो केही हदसम्म हामीलाई त्यसले हामीलाई सिल्ड गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भारतको इकोनोमीले हामीलाई चाहिँ सुरक्षा प्रदान गरेको छ, त्यो हिसाबले हेर्न सकिन्छ।
अटोमेटिक रूपमा हामीले के गरेको छैन उसले गर्दाखेरि हामी कन्ट्रोलमा छौँ।
एकदम एकदम सुरक्षा, किन त्यहाँ फेरि यति त्यहाँ 600 बिलियन डलरको चाहिँ नि विदेशी मुद्रा सञ्चित छ।
ठिक छ सर। हजुर,
हामी कहाँ करिब करिब 14-15 बिलियन डलर छ। भनेपछि हामी सानो इकोनोमी हो, त्यो ठुलो इकोनोमीलाई छत्र छायामा बस्दा सजिलै राम्रै हुन्छ इकोनोमीलाई।
राइट, हुन्छ सर। हामी लास्ट लास्ट क्वेसनमा जाउँ सर होइन। हरेक देशको मौद्रिक नीतिको मेन पहिलो अब्जेक्टिभ भनेको इन्फ्लेसनलाई कन्ट्रोलमा राख्ने। जसरी फिस्कल पोलिसीको चाहिँ पहिलो अब्जेक्टिभ भनेको ग्रोथ रेट बढाउने होइन, इकोनोमिक ग्रोथ रेट बढाउने। जस्तै अस्ति बजेटमा आयो अबको आगामी वर्षको चाहिँ 6.5% इकोनोमिक ग्रोथ रेट गर्ने, जबकि अहिले चाहिँ 4.5% छ र सँगसँगै इन्फ्लेसनलाई चाहिँ 5.5%को भित्र राख्ने। हुन त अहिले हामी कन्ट्रोलमै छौँ होइन, 3-4%मै छौँ। तर यसको लागि चाहिँ अहिले लेन्डिङ रेसियो पनि बढ्नु पऱ्यो नि त त्यसको लागि त इकोनोमिक ग्रोथ रेटको लागि चाहिँ होइन। जब कि 3-4 वर्ष अगाडिको डेटा हेर्दाखेरि लेन्डिङ रेट 17-18%सम्म ग्रोथ रेट थियो लेन्डिङको। अहिले हाम्रो चाहिँ यो अहिलेसम्म टाइम हेर्दा 7% मात्रै छ ग्रोथ रेट, 7.1% समथिङ छ। भनेपछि यो हिसाबले अब चाहिँ म राष्ट्र ब्याङ्कको चाहिँ कस्तो नीतिहरू आउनु पर्ला इन्फ्लेसनलाई कन्ट्रोलमा राख्दै अब त्यो इकोनोमिक ग्रोथ रेटहरू क्रिएट गर्नलाई के?
पहिला त नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसन कन्ट्रोलमा ठुलो रोलै छैन। अहिले नै हामीले कुरा गऱ्यौँ,
ओके, पेगिङले गर्दा नै।
भारतको पेगिङमा र भारतको चाहिँ मुद्रास्फीतिमा हामी डिपेन्डेन्ट हुन्छौँ। त्यो को 1% माथि 1% तल हुनसक्छ।
हजुर, ओके
1%भन्दा तल भयो भने हामी डिप्रेसनरी प्रेसरमा गइसकेको हुन्छ। भनौँ न एक किसिमले भारतको भन्दा हामी कहाँ 1% विभिन्न कारणले गर्दा, हाम्रो लजिस्टिक कुराले गर्दादेखि लिएर सबै गर्दा 1% बढी हुनुपर्छ हामी कहाँ। त्यो चाहिँ अहिले कम छ हामी त्यो एउटा त्यो। तर नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसन कन्ट्रोललाई ठुलो चाहिने रोल गर्दैन, त्यो एउटा म्यान्डेट हो, त्यो म्यान्डेटलाई हामीले भन्छौँ।
ओके,
तर इन्डियामा पनि के छ भने इन्फ्लेसन रेट सरकारले तोकेको ±2% भनेको छ, माथि पनि 2% तल पनि 2% जान सक्ने ब्यान्डविथमा उनीहरूले भारत सेन्ट्रल ब्याङ्कले काम गर्छ। अब नेपालको सेन्ट्रल ब्याङ्कको म्यान्डेट चाहिँ त्यो छैन। हाम्रो म्यान्डेट चाहिँ के भने भारत त्यो हामी अटोमेटिक हामीलाई चाहिँ त्यो भनौँ न इकोनोमी, ठुलो इकोनोमीले हामीलाई एउटा केही हदसम्म प्रोटेक्सन छातामा राखिदिएको छ।
छातामा राख्दैछ,
त्यो एउटा ग्रोथ फेजमा गइरहेको छ, इन्डिया राम्रै ग्रोथ फेजमा गइरहेको छ। त्यो हामीले त्यसको स्पिल ओभर इफेक्ट चाहिँ हामी कहाँ आउनुपर्ने हामी कहाँ आइरहेको छैन, जति आउनु पर्थ्यो त्यो आइरहेको छैन।
हाम्रोमा परिरहेछ। ए
हामीले अझ बढी प्रतिफल पाउन सक्नु पर्थ्यो, त्यो आएको छैन। अर्को तपाईँको आयो अब सरकारको ग्रोथ अब्जेक्टिभ। सरकारको ग्रोथ अब्जेक्टिभ अनुसार राष्ट्र ब्याङ्कले चाहिँ अब सरकारले लिड गराउने यो सेक्टरलाई हामीले लिड गराउँछौँ परिकल्पना गरेको छ। जस्तो त्यहाँनिर भनिएको छ यसपालि कतिपय चिज त मोनिटरी पोलिसीमा हाम्रो मोनिटरी पोलिसीसँगै वाचन गर्ने नियामकीय व्यवस्था भन्छु म के, कर्जा नीतिमा राख्नुपर्ने कतिपय कुराहरू चाहिँ बजेटमा पनि आएको छ। जस्तो कर्जाको अलि रिस्ट्रक्चरिङको कुराहरूदेखि लिएर एसेट म्यानेजमेन्ट कम्पनीको कुराहरूदेखि लिएर तपाईँको यो डिजिटल ब्याङ्कको कुराहरू, नियो ब्याङ्कको कुराहरूदेखि लिएर यी सबै कुराहरू चाहिँ मोनिटरी पोलिसीको कतिपय चिजहरू बुँदा समेटेको हुनाले त्यो डाइरेक्सन चाहिँ सेन्ट्रल ब्याङ्कलाई दिइसकेको छ।
रिस्ट्रक्चरिङ गर्ने,
अब त्यो सेन्ट्रल ब्याङ्कलाई त्यो किसिमको डाइरेक्सन आइसकेपछि उसले चाहिँ नि अहिले व्यापार व्यवसायलाई सहजीकरण गरिदिने एउटा प्रमुख दायित्व भयो भने अर्को चाहिँ उत्पादनशील कर्जाहरूमा जानको लागि उत्पादन अभिवृद्धि गरेर नेपालमा रोजगारी सिर्जना गर्ने जुन भनिएको छ नि, नेपाली उद्योग अब उद्यमी युथले चाहिँ जागिर खोज्ने होइन, अब जागिर दिने त्यो भावनामा ल्याउनु पऱ्यो भने उद्यमशीलता विकास गर्नु पऱ्यो। त्यो भनाइको मतलब इन्टेन्सन के हो भने उद्यमशीलता विकास गरौँ। उद्यमशीलता विकास गराउनको लागि अब त्यो किसिमको अब एजुकेसन सेक्टरमा भनौँ न त्यो हिसाबले जाने स्किल म्यान पावर तयार गरिदिनु पऱ्यो, अथवा तपाईँको चाहिँ नि त्यो भनौँ न इन्डस्ट्रीलाई पनि इम्प्लोइमेन्ट जेनेरेसन गराउने र ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसनमा दुइटैतिर चाहिँ जोडिने खालको गर्नु पऱ्यो। अब कसमा जाने, सेन्ट्रल ब्याङ्कले चाहिँ अब यसमा कस्तो किसिमको नीति लिँदाखेरि सरकारको नीतिहरूलाई चाहिँ सपोर्ट गर्छ भन्नु पऱ्यो। र अहिले भइरहेको जुन हाम्रो प्रोडक्टिभ सेक्टर लगानी भनेर जुन हामीले 60% ब्याङ्कको पैसालाई त्यो एउटा गाइडेड निर्देशित कर्जाको रूपमा दिइरहेको छौँ, लगानी शुद्ध गर्दा कर्जा र लगानी त्यसमा सरकारको ऋणपत्रमा लगानी पनि त्यसमा जोड्दाखेरि करिब करिब 60% हामीले गरेका छौँ।
ओके, 60% जति आउँछ,
त्यो निर्देशित लगानीलाई पनि अब चाहिने पुनर्विचार गर्नु पऱ्यो, पुनर्विचारै गर्नु पऱ्यो, त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ।
फ्लेक्सिबल गर्नु पऱ्यो भन्ने कुरा। ओके,
त्यो पुनर्मूल्याङ्कन गरेर नयाँ नीति बनाउनु पऱ्यो। अनि अर्को अब भनौँ न यो प्रुडेन्सियल नर्म्स, विवेकशील नियम जुन छ नि, विवेकीय नियम भन्छौँ हामी, त्यो नियमलाई चाहिँ नि अलिक विवेकशील हुनु पऱ्यो, रियल चाहिँ नि विवेक नै प्रयोग गराउनु
किन विवेकशील चाहिँ किन छैन सर अहिले तपाईँको हिसाबले?
भनेर तपाईँले भन्नु अघिल्लो पटक वर्किङ क्यापिटल गाइडलाइन्स ल्यायो, चारचोटि परिवर्तन गर्यो, विवेकशील कसरी भयो?
ओके
त्यसलाई विवेक कि कहाँ भयो?
ओके
त्यसले चाहिँ नियमकीय व्यवस्था त बुझेर आउनु पऱ्यो नि, किनभने त्यो व्यापारलाई सहजीकरण, सेन्ट्रल ब्याङ्कको काम कन्ट्रोल कतिखेर जसले बदमासी गरेर त्यसलाई कारवाही गर्ने हो। तपाईँले चाहिँ नि सबैलाई एउटै नियम बनाउनु, वर्किङ क्यापिटल गाइडलाइन्स। अब तपाईँ र हामीले, तपाईँले चार्टर एकाउन्टेन्सी पढ्नुभयो, मैले पनि सिए पढेँ होइन। मैले पढ्दा 1999 90तिर मैले पढ्न सुरु गरेँ। त्यतिखेर टन्डन कमिसन र सुब्रमण्यम कमिसनले चाहिँ नि कोर क्यापिटल यो वर्किङ क्यापिटल गाइडलाइन्स आएको थियो।
ओके,
वर्किङ क्यापिटल गाइडलाइन्सलाई टन्डन कमिसनले त्यहाँको उद्योग मन्त्रालयले कमिटी गठन गरेर वर्किङ क्यापिटल गाइड कति चाहिन्छ इन्डस्ट्रीलाई भनेर एउटा कमिटी गठन गरेर त्यो कमिटीको परिवार आयो, टन्डन कमिसनले बनायो। त्यसपछि कोर कमिटी भनेर त्यो पनि मिलेन, त्यसपछि सेकेन्ड कमिटी कोर कमिटी बनायो, कोर कमिटीले फेरि डिफाइन गर्यो वर्किङ क्यापिटल कसरी दिने भनेपछि त्यो चाहिँ गएर अनि त्यहाँको सेन्ट्रल ब्याङ्कले एडप्ट गर्यो। यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले मेरो सेन्ट्रल ब्याङ्कमा जहिले पनि तपाईँको वर्किङ पेपर के त, त्यतिखेर फर्चुनेटली चार्टर एकाउन्टेन्ट नै हुनुहुन्थ्यो अर्थ गभर्नर, उहाँलाई मैले प्रत्यक्ष रूपमा प्रश्नै गरेको थिएँ, वर्किङ क्यापिटल गाइडलाइन्सको लागि तपाईँको वर्किङ पेपर के त, के को आधारमा चाहिँ सबै इन्डस्ट्रीलाई fit for one, fit for one एउटा रुल, त्यो तपाईँको टेलिकमलाई पनि त्यति नै जुन चाहिँ क्यासमा कारोबार हुन्छ, एफएमजिसीलाई पनि त्यति नै, अर्को कन्स्ट्रक्सन कम्पनीलाई जुन सरकारसँग कन्स्ट्रक्सन गर्छन् वर्ष दिनमा एकचोटि पेमेन्ट छ उसलाई पनि त्यही।
हजुर। 25% होइन फ्री। आउँछ।
यो म्याजिकल चाहिने फिगर, यो अल्लादिनको चिराग कहाँबाट प्राप्त गर्नुभयो सेन्ट्रल ब्याङ्कले? त्यही भएर त्यो विवेकीय भएन। त्यो चाहिँ एउटा कसैको चाहिँ नि त्यो यो आफ्नो विश्वास हुन्छ नि, आफ्नो विश्वासमा यदि कसैले डाउट गर्छ, डाउट गरे भने फेरि तपाईँको के हुन्छ भने मैले डाउट गरेको भने मैले त्यो कुनै प्रश्न गरेको के भने त्यो सुधारको लागि प्रश्न गरेको, नियामकीय क्षमतालाई प्रश्न गरेको होइन।
ओके।
किन तपाईँले चाहिँ नि त्यसको डकुमेन्ट दिन सक्नु भएन त, वर्किङ पेपर के छ त भन्दा त्यो प्रश्न चाहिँ सुधारको लागि गरिएको हो। त्यो कहिलेकाहीँ के लियो भने होइन यिनीहरूलाई जान्ने भयो भनेर पनि लियो, त्यतिखेर लिएको थियो। कतिपय ठाउँमा मैले त्यो अनुभव भेटेको छ, किनभने सेन्ट्रल ब्याङ्कले त बुझेर गरेको छैन, तपाईँले भनेर हुन्छ भने जस्तो पनि कुरा आएको थियो होइन। अझ त्यसमा चाहिँ कतिपय चाहिँ कहिलेकाहीँ चाहिँ सजिलो पार्नको लागि यो हामीलाई दात्री निकायले चाहिँ प्रेसर गरेको थियो, भनौँ प्रत्यक्ष रूपले फलानु संस्थाले चाहिँ को प्रेसरमा गरिएको भने हामी त्यो संस्थामा पुग्यौँ पनि, तपाईँहरूले प्रेसर गरे हो, त्यो वर्किङ क्यापिटल गाइडलाइन्स पढ्नु भएको छ भनेर सोध्यौँ पनि। अनि उहाँहरूले होइन पढेको यो त कहाँ हामीले यसो भनेकै छैन, one rule for fit for all भन्ने त संसारमै हुँदैन नि। त्यस कारण सबै इन्डस्ट्रीको आधारमा छुट्याएर गर्नु पऱ्यो, यसलाई रिडिफाइन गर्नु पऱ्यो, यसलाई उद्योग मन्त्रालयले एउटा कमिटी डिफाइन गरोस्, भनौँ न इन्डियामा जस्तै त्यो कमिटीले चाहिँ नि डिफाइन गरोस्, किन उद्योग त उद्योग मन्त्रालयको जिम्मा हो नि।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसको उद्योग मन्त्रालयले यो इन्डस्ट्रीमा यति यति किसिमको चाहिँ नि छ भन्ने हिसाबले दिइसक्यो, किन उसले त उद्योगको क्षमता, उद्योगको स्वीकृति दिने काम त उसले गर्छ नि त।
रिक्वायरमेन्ट छ।
त्यो स्वीकृति आधारमा गरिसकेपछि चाहिँ नि यो गरिदिएको भयो भने त्यस कारण कतिपय हाम्रो प्रुडेन्सियल नर्म्सका कुराहरू पनि हचुवा भरमा चाहिँ आउने भएको हुनाले मैले सेन्ट्रल ब्याङ्कलाई एन्टिसिपेटरी एनालाइसिस युज गरेर हामीले हाम्रो अहिलेसम्म नियम कस्तो बन्यो भने पहिला सबै यसको इकोनोमिक सकहरू लिने, सक भयो बिग्रियो अनि त्यसपछि सुधारका कदम चाल्ने, त्यो एउटा हामी हिसाबले चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क चल्यो। तर मेरो भनाइ चाहिँ के भने आउन सक्ने जोखिमलाई आजै हेरेर त्यसको व्यवस्थापन गर्ने हिसाबले विवेकशील नियम बनाउनु पर्यो, प्रुडेन्सियल नर्म्स त्यसरी जानु पर्यो भन्ने मेरो भनाइ हो। तर सेन्ट्रल ब्याङ्कको अहिलेसम्म नीति चाहिँ के छ भने पहिला सक भयो त्यो सकलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो नै मेजोर मेरो डिससेटिस्फ्याक्सन सेन्ट्रल ब्याङ्कसँग नै के हो भने हामी प्रोएक्टिभ भएनौँ, हामी रियाक्टिभ भयौँ।
हजुर।
रियाक्टिभ कानुन नीतिगत बनाउँदाखेरि कतिपय हेर्नुहुन्छ भने एकचोटि हामीले कोभिडको बेलामा कर्जा ग्रोथ गराउनु हुँदैन है अहिले, अब यो कर्जा ग्रोथ अहिले चाहिँ एकदम कन्ट्रोलमा जानुपर्छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कको त्यो बेलामा 800 करोडको अरबको कर्जा चाहिँ गयो, करिब करिब भनौँ न 800 करोड 800 अरब भने एकैचोटि त्यत्रो कर्जा गयो। त्यो कर्जा जानु भनेको मतलब तपाईँले यति धेरै चाहिँ तपाईँले कर्जा अभिवृद्धि भयो, हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ है, यत्रो ग्रोथ लिनु हुँदैन, करिब करिब 27% ग्रोथ गयो, यो हुँदैन है, यो बेलामा सही समय होइन, तपाईँले कन्ट्रोल गर्नुपर्छ भन्दा त्यतिखेर सेन्ट्रल ब्याङ्कले सुनेन। अब पछि चाहिँ के आयो भने अब त्यही कारणले गर्दा अहिलेसम्म हामी कर्जा ग्रोथ 3%मा झऱ्यौँ। यो वर्ष अलिकति 300 करोडको 400 करोडको भनौँ न 400 अरबको चाहिँ नि निक्षेप वृद्धि भएको छ भने 300 अरबको चाहिँ कर्जा अभिवृद्धि भएको छ यो वर्ष होइन।
गएको छ,
त्यो हिसाबले तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ 7% कर्जा ग्रोथ 27%बाट हामी सधैँ 20%को ग्रोथमा बस्यौँ, अहिले हामी 7% 6%को ग्रोथमा बसिरहेछौँ।
मा बसिरहेको छ।
अब 6% जिडिपी ग्रोथ लिनको लागि हामीलाई करिब करिब 12%, 12-13%को कर्जा ग्रोथ चाहिन्छ। यो वर्ष पनि मोनिटरी पोलिसीले 6%को ग्रोथको लागि 12%को कर्जा वृद्धिको उसले टार्गेट राख्छ, तर त्यो टार्गेट चाहिँ मिट हुने सम्भावना अहिले पनि छैन, अहिले पनि नभएको किन हामी कहाँ त्यो सेक्टर त्यो किसिमको अब्जर्भ गर्न सक्ने प्राइभेट सेक्टर छैन।
एबभ 12%को टार्गेट दिनु पर्यो। छैन।
अब हामी के भनेर छौँ, प्राइभेट सेक्टर चाहिँ कन्सन्ट्रेसन भयो, यसलाई डिसमेन्टल गर्नुपर्छ, डिसइन्टिग्रेट गर्नुपर्छ भनेर कतिपय चाहिँ सेन्ट्रल ब्याङ्कका अभिव्यक्ति आइरहेका छन्। भनेपछि हामी ग्रोथ खोज्ने ठुलो, अनि हामी भएको सिस्टमलाई डिसमेन्टल गर्ने, डिसइन्टिग्रेट गर्ने, अनि त्यसलाई हामी सानो बनाउने भन्ने, अनि ग्रोथ चाहिँ 12%को खोज्ने, भनेपछि हामी 6% जिडिपी ग्रोथ खोज्ने, हामी कहीँ कतै केही नमिलेको कहीँ पनि देखिँदैन।
हजुर, मिसअलाइनिङ चाहिँ देखिरहनु भएको छ।
त्यस कारण हामीले पोलिसीगत हिसाबले यो नियामकीय व्यवस्था र सरकारमा बसेको व्यक्तिहरूले बोल्दाखेरि नेपाललाई नेपालीले मात्र होइन विदेशीले पनि हेरिरहेका छन्। जस्तो हामी खैरो सूचीमा छौँ, नेपाललाई ह्युमन ट्राफिकिङमा हामी अहिले चाहिँ हामी करिब करिब तेस्रो टियरमा पुग्न लागिसक्यौँ। अहिले हामी वाच लिस्टमा दोस्रोबाट पनि माथि पुगिसक्यौँ, तेस्रोमा पुग्न पुग्न लागेको छौँ भने मतलब हाम्रो पासपोर्टलाई चाहिँ ब्यान्ड हुने अवस्था पनि कति ठाउँमा पुग्न लागिसक्यौँ।
माथि तेस्रोमा पुगिसक्यो। ओके ओके।
यो सबै चिजले हेर्दाखेरि हामी नेपाललाई नेपालीले मात्र हेर्दैन, यहाँनिर कथा भनेर भुलाउने जस्तो होइन। विदेशी अथवा विदेशी निकायहरूले चाहिँ नेपाललाई एकदमै चाहिँ वाचमा हेरेर हामीले रेटिङ पनि गरेको छौँ, BB- छ, त्यो पनि हाम्रो खस्किने सम्भावना भइसक्यो। यो सबै चिज हेर्दाखेरि हामीले के हेर्नुपर्छ भने नेपाललाई अब हामी इन्टरनेसनल व्यापार गर्ने, इन्टरनेसनलमा हामी कनेक्टेड छौँ भने हामीले त्यो किसिमको नियामकीय व्यवस्था बनाउनु पर्यो र बोल्दाखेरि पनि त्यो एकदमै संवेदनशील अर्गनाइजेसनमा बसेका व्यक्तिहरूले आफ्नो सपना बोलेर हुँदैन, यहाँ त्यहाँ चाहिँ नि यथार्थ नै बोल्नुपर्ने हुन्छ। यहाँ सपना बोल्ने चाहिँ परम्परा चल्यो, त्यसले गर्दा चाहिँ बिग्रेको हो। कहिलेकाहीँ भन्नु कतिपय नियामकीय व्यवस्था चाहिँ सपनाको आधारमा बनाएको जस्तो पनि लाग्छ मलाई, त्यसको पछाडि डकुमेन्टै भेट्दिनँ म, जस्टिफिकेसनै भेट्दिनँ म।
म एकदम सही छ। म थोरै लास्ट एउटा पोइन्टमा टच गर्नु खोजेँ है सर, त्यसपछि अनि will wrap up our podcast for today. एउटा फरेन इन्भेस्टमेन्टसँग रिलेटेड, किन तपाईँ आफै एनआरएनमा डेभलपमेन्ट फन्डमा पनि हुनुहुन्छ। मैले चाहिँ हामीले राष्ट्र एनआरएन साथीहरूसँग नि एउटा पोडकास्ट गरेको थिएँ ग्रुपमा, उहाँहरू किन चाहिँ आउनुहुन्न यहाँ भन्दाखेरि चाहिँ युएसमा चाहिँ ब्याङ्क्रप्सी ल छ, यहाँ छैन, केही भइहाल्यो भने पनि मेरो शाखा सन्तान सबै नेगेटिभ लिस्टमा जान्छ, अनि कसरी यहाँ काम गर्ने त भन्ने पनि छन्। हुन त रेगुलेटरी कम्प्लायन्सहरू त्यस्तो हर्डल्स छुट्टै छ, तर यो पार्ट चाहिँ अझ ठुलो इम्पोर्टेन्टको रूपमा हेर्दो रहेछन् होइन। अनि त्यसै गरी अर्को लगानी भित्राउनको लागि चाहिँ तपाईँले पनि एउटा आर्टिकल लेख्नु भएको रहेछ, they should allow investment in land, घर जग्गामा पनि इन्भेस्टमेन्ट गर्न देऊ, फ्ल्याटमा अपार्टमेन्टमा देऊ, र सेयर मार्केटमा पनि ओपनली देऊ होइन लगानी गर्नलाई, जसले चाहिँ उताको चाहिँ इन्डाइरेक्टली उद्योगमा सँगसँगै यस्तो क्षेत्रमा पनि गर्दाखेरि चाहिँ इन्डाइरेक्टली पैसा चाहिँ इन्फ्लो भइरहेको हुन्छ नेपालमा, जसले गर्दा अझै सेफ जोनमा जान सकिन्छ, उहाँ यहाँ चाहिँ केही गर्न सकिन्छ पैसाहरू। किनकि एकचोटि घर जग्गा फ्ल्याटकै लागि पैसा आयो भने त्यो मान्छे यहाँ आएर त केही न केही त गर्छ नि त त्यसपछि त भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँको अझै अलिकति राय र यसमा राष्ट्र ब्याङ्कले गर्न सकिने कुराहरू के के छन्?
यसो तपाईँहरू घर जग्गा अथवा हाम्रो यहाँको जमिनमा त्यसको ओनरसिपको कुरा चाहिँ कतिपय सरकारको आफ्नो नीतिअनुसार जनतालाई नेपालको पपुलेसनको आधारमा न्यूनतम अब कति चाहिने हामीले सबै जनताले जग्गाहरू चाहियो अथवा चाहिँ उनीहरूको हाम्रो यो भनौँ न बाँस घाँस कवास भन्छौँ भने एक किसिमले सामाजिक चाहिँ नि कतिपय उत्तरदायित्व फुलफिल गर्न सरकारले चाहिँ कतिपय नीति नियम व्यवस्था गर्दा आफ्नो न्यूनतम जनताको रिक्वायरमेन्ट हेरेर त्यसपछि हामीले कति चाहिने विदेशी लगानी त्यो सेक्टरमा खुला गर्न सक्छौँ।
हजुर,
जस्तो विभिन्न सेक्टरमा कृषि भनौँ अथवा घर जग्गा भनौँ अथवा विभिन्न सेक्टरमा कति हामीले लगानी खोल्न सक्छौँ भन्ने एउटा चाहिँ त्यो व्याख्यात्मक हिसाबले सरकारले अध्ययन गरेर विभिन्न समयमा खोलेको हुन्छ। अब हामी अहिले चाहिँ के भने संसारभरि के छ भने अब हामी ग्लोबल भिलेज जस्तो हिसाबले जाँदाखेरि कोही व्यक्तिले चाहिँ म होइन म रिटायर लाइफ नेपालमा बिताउँछु, नेपाली नै हुनुपर्छ भन्ने छैन।
ओके, राइट, छैन।
कोही एउटा व्यक्तिले मलाई चाहिँ होइन त्यही भन्न खोजेँ, कसैले चाहिँ म नेपालमा म मेरो रिटायर लाइफ बताउँछु, म गर्छु, म बस्छु, म जग्गा किन्छु भन्यो भने त्यसलाई ओपन गर्नलाई केही हार्म हुँदैन।
अहिले दुबईमा ओपनली सबैले लगानी गरिरहेको छ नि सर, होइन?
तर खालि के भने त्यो फेरि बिक्री गरेर त्यसलाई चाहिँ फेरि कसैले किन्यो, त्यो जग्गा आयो, त्यसलाई फेरि हामीले नेपाली रुपियाँमा बिक्री गरेर त्यसलाई रिपार्टेसन दियौँ भने चाहिँ नेपाललाई अप्ठ्यारो पर्छ। त्यो केसमा चाहिँ विदेशी र विदेशी बिचै कारोबार हुने गरी गर्दाखेरि जस्तो हाम्रो एनआरएन डेभलपमेन्ट फन्डमा पनि के छ भने गैर आवासीय नेपाली र गैर आवासीय नेपाली बिच मात्रै कारोबार हुन्छ। त्यसले गर्दा त्यहाँ शून्य हामीलाई चाहिँ के छ भने यो करेन्सी रिस्क चाहिँ शून्य छ, नेपाललाई चाहिँ त्यो रिपार्टेसनबाट केही पनि असर पर्दैन।
ओके, शून्य छ।
त्यस्तै हिसाबले त्यही अवधारणामा हामीले विदेशी लगानीकर्तासँग विदेशी लगानीकर्ताले नै किन्नुपर्ने व्यवस्था गऱ्यौँ भने हामीले बजार खोल्नलाई त्यसमा केही पनि अप्ठ्यारो देख्दैन। त्यसले चाहिँ हामी कहाँ रोजगारी सिर्जना गर्नेदेखि सबै चिज आउँछ। प्रोभाइडेड कुन ठाउँमा कति गर्ने, फेरि त्यो ठाउँमा हामीले विदेशीहरूलाई दिइसके सुविधा दिन सक्नु पर्यो, त्यहाँनिर हस्पिटल हुनु पर्यो, त्यहाँनिर चाहिँ इलेक्ट्रिसिटीको कुराहरूदेखि लिएर पानीका कुराहरू, शुद्ध कुराहरू सबै स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नु पर्यो, त्यो किसिमको क्वालिटी पनि मेन्टेन गर्नु पर्यो। अब हामी कहाँ कहिले पानी चाहिँ आउन हप्तौँदेखि पानी आउँदैन होइन। अब त्यो तपाईँले विदेशीलाई सुविधा दिन्छु भन्नु भन्छ नि, त्यो सुविधा अनुसारको प्यारलल त गर्नु पर्ने, त्यो पूर्वाधार तयार गरेर त्यो पूर्वाधार तयार भएको क्षेत्र बनाएर ती क्षेत्रमा चाहिँ हामीले स्पेसल जोन बनाउन सक्छौँ, त्यसरी खोल्न सकिन्छ।
गर्नु पऱ्यो, राइट।
त्यो खोल्नै पर्छ, बिस्तारै खोलिन्छ पनि, सायद त्यो जति जे गरे पनि यो प्राकृतिक नियम जस्तो त्यो खोलिनै पर्ने हुन्छ। अब पनि नेपालीहरूको पहिलो पुस्ता दोस्रो पुस्तालाई नेपालमा जोड्नु, पहिलो पुस्ता त जोडिएको छन्, दोस्रो पुस्ता तेस्रो पुस्तालाई नेपालमा जोड्नुपर्छ।
जोड्नको लागि।
त्यस्तै नेपाली भाषी विदेशमा बसेका भुटानमा अथवा या तपाईँको थाइल्यान्डमा, म्यानमारमा, कम्बोडियामा, विभिन्न कन्ट्रीमा नेपाली भाषी चाहिँ 5-6 पुस्ता अगाडिका व्यक्तिहरू छन्, उनीहरूलाई पनि नेपालमा जोड्नु छ। उनीहरूलाई पनि नेपालमा ल्याएर एजुकेसनदेखि लिएर हामीले विभिन्न कुराहरूमा जोड्न सक्छौँ। यी सबै कुरा जोड्ने हो भने हाम्रो यी हामीले ओपन अप हुनु पऱ्यो। अब कन्ट्रीलाई तपाईँले बाँधेर राख्छु अनि विकास पनि खोज्छु भन्यो भने तपाईँले भनौँ न अब कुनै एउटा जनावरलाई तपाईँले बाँधेर राख्नुभयो अनि यसले चाहिँ सम्पूर्ण काम गरोस् भनेर, अथवा चाहिँ त्यो खेत पनि जोतोस्, यो पनि गरोस्, सबै गरोस्, यसले मल पनि दियोस्, सबै चिज गरोस्, तर उसलाई बाँधेर राख्नुभयो भने त उसले गर्दैन। उसलाई त फ्री हिँड्न दिनु पऱ्यो, गर्न पऱ्यो, काम गर्न दिनु पऱ्यो। भनेको मतलब हामी कहाँ के भने जुनसुकै चिजलाई उपभोग गर्न त्यसलाई पहिला स्वतन्त्र बनाउनुपर्छ। हामी कहाँ स्वतन्त्रता बिजनेसमा दिनु पऱ्यो। हामी बिजनेसलाई सङ्कुचनमा राखेको छौँ। बिजनेसलाई जहिले पनि हामी अलिकति गलत दृष्टिकोणबाट हेर्छौँ। भनेपछि अब त्यो दृष्टिकोणमा फरक गर्नु पऱ्यो। त्यो फरक गरेर हामीलाई ओपन अप गऱ्यौँ। जस्तो अहिले विदेशमा लगानी गर्न दिने विभिन्न किसिमको, जस्तो भनौँ एज अ चार्टर एकाउन्टेन्ट तपाईँको दिमागलाई तपाईँले दुबईमा म ब्रान्च खोल्छु भनेर भन्यो भने अब दुबईको सरकारले दिने नदिने छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
यदि दिन्छ भने तपाईँले ब्रान्च खोल्दा के जान्छ? तपाईँले त केही न चिज त ल्याउनुहुन्छ नि।
राइट,
तपाईँले स्किललाई पनि बाहिर लैजान दिनु हुँदैन, पुँजीलाई पनि बाहिर लैजान दिनु हुँदैन, अनि भित्र ल्याउने स्किल र पुँजीलाई पनि तपाईँ रोक्नुहुन्छ मान्छे। अनि हामी जब हामी क्लोज इकोनोमीमा बसेका छौँ अनि हामी खोज्छौँ ग्रोथ पनि, अब डेभलप इकोनोमीको ग्रोथ खोज्छौँ, त्यो सम्भव छैन।
कम्प्लिटली क्लोज भयो।
त्यस कारण पहिला हामीले यो सोच परिवर्तन गर्नु पर्यो। बाँधेर राखेर विकास हुँदैन, तपाईँले ओपन अप गर्नु पर्यो सबै चिज। जस्तो भने तपाईँ एसियन टाइगर भनेर जुन बेला कोल्याप्स भयो, थाइल्यान्डले के गर्यो भने विदेशमा लगानी खुला गरिदियो। जतिखेर चाहिँ फरेन करेन्सी क्राइसिस भयो, त्यत्रो चाहिँ डिभ्यालुएसन भयो, यो भयो, उसले त्यहाँको जनताले चाहिँ विदेशमा लगानी गर्न पाउँछ भने आज उसको रेमिटेन्सको अर्को स्रोत डिभिडेन्ड भएको छ।
हजुर, डिभिडेन्ड आएर।
हाम्रो देशले रेमिटेन्सभन्दा डिभिडेन्ड कहिले ल्याउने त? नेपालमा मेरो कुनै व्यक्तिले, विदेशमा बसेको व्यक्तिले मेरो हेड अफिस काठमाडौँमा छ भनेर कहिले भन्ने? कि हामी सधैँ चाहिँ नि हाम्रो विदेशमा भएको हेड अफिस चाहिँ विदेशमा छ भन्ने हिसाबले बस्ने कि नेपालमा मेरो हेड अफिस छ भने नेपालमा विभिन्न इन्टरनेसनल एजेन्सीले आउन दिनु पर्यो। सार्क रिजनमै भएको चाहिँ नि ठुल्ठुलो कम्पनीलाई नेपालमा ल्याएर तिमी हेड अफिस यहाँ राख भनेर सुविधा दिनु पऱ्यो।
एक्ज्याक्टली,
त्यो सुविधा दिन त ओपन गर्नुपर्छ इकोनोमी।
एक्ज्याक्टली।
यो चाहेर नचाहेर पनि हामी कन्ट्रोल इकोनोमीमा बस्यौँ भने अनि जहिले पनि सपना बेच्ने, हामी चाहिँ सपना यति सजिलो बेच्छौँ कि हामी बिहान गएर बेलुका पोखराबाट गाडीमा त्यहाँ बिहान 5 बजे गएर त्यहाँ ब्रेकफास्ट मिटिङ गरेर बेलुका चाहिँ हामी घर आएर फेरि डिनर मिटिङ काठमाडौँमा गर्छौँ भनेर सपना बाँड्छौँ। तर यथार्थमा काठमाडौँबाट पोखरा जानु पऱ्यो भने 15 घन्टा 20 घन्टा लागेको अवस्था, मलाई 20 घन्टा लागेको छ। तर सपना के सुनेको छु भने बिहान 5 बजे गएर ब्रेकफास्ट खाएर दिउँसो यहाँ अर्को ठाउँमा लन्च गरेर फेरि बेलुका आएर यहाँ डिनर गर्न पाउनुहुन्छ, त्यो सपना बेच्छौँ।
त्यो सपना।
त्यस कारण हामी कहाँ सपना बेच्न छोड्नु पऱ्यो, यथार्थमा बस्नु पऱ्यो, त्यही नै हो।
लास्टमा तपाईँले सर हाम्रो नयाँ गभर्नरज्यूलाई अबको आउँदो मौद्रिक नीतिमा तिनवटा कुरा चाहिँ यो हुनैपर्छ वा तिनवटा कुरा यो चाहिँ हुनु हुँदैन है, अब चाहिँ यो फिस हाम्रो चाहिँ ग्रोथ रेटलाई अलिकति एक्सपोनेन्सियल गर्न भन्नुभयो भने सर्टली के के भन्नुहुन्छ सर?
पहिला त उहाँले चाहिँ इकोनोमीलाई कुन डाइरेक्सनमा लैजाने भन्ने कुरा पहिला क्लियर हुनु पऱ्यो।
ओके,
पहिला चाहिँ हामीले यसलाई इन्डस्ट्रियल फेजमा जाने कि यसलाई हामी भनौँ न आयात गरेर हामी ट्रेडिङमा जाने कि हामी केमा जाने त, यसलाई कुन किसिमले चाहिँ इकोनोमीलाई डेभलप गर्ने, हामी त्यो डाइरेक्सन क्लियर गर्नु पऱ्यो, त्यो अनुसार गर्नु पऱ्यो।
एउटा डाइरेक्सन चाहिँ क्लियर पार्नु।
अर्को चाहिँ तपाईँको यो निर्देशित कर्जाहरूको पुनर्मूल्याङ्कन गर्नु पऱ्यो दोस्रो।
ओके,
तेस्रो चाहिँ अहिले भइरहेको प्रोभिजनिङ नर्म्स जुन छ त्यो प्रोभिजनिङ चाहिँ नि एसेस को एउटा ग्रेडिङ एउटा कुरा भयो भने अर्को चाहिँ यसको प्रोभिजनिङ, त्यसको आधारमा प्रोभिजनिङ कसरी गर्ने। हुन त हामी कहाँ एनएफआरएस पूर्ण रूपले लागू भएको छैन। एनएफआरएस लागू गर्नलाई अब अलिकति केही हाम्रो विभिन्न कारणले हामी कहाँ अप्ठ्यारो छ, हामी कहाँ त्यो डेटाहरूको दिन सक्ने अवस्था। जस्तो आज भनौँ न, तपाईँ एउटा कुनै इन्डस्ट्रियल सेक्टरमा कति लगानी छ, कति के छ, इन्डस्ट्रीको पोजिसन के छ भनेर हेऱ्यो भने न सेन्ट्रल ब्याङ्कले रिपोर्ट निकालेको छ, न कुनै एउटा नेपाल सरकारको सेक्टर वाइज रिपोर्टहरू आएको छ, आएकै छैन।
सेन्ट्रल डाटा छ होइन,
त्यसले गर्दा ती रिपोर्टिङहरू पनि डेभलप गर्नु पर्यो। र कुनै पनि नीति भन्दाखेरि मोनिटरी पोलिसी बन्यो भने मोनिटरी पोलिसीको प्रत्येक पोलिसीको व्याख्यात्मक टिप्पणी पनि पब्लिस गर्नु पर्यो, पब्लिस गर्नु पर्यो।
वर्किङ पेपर सहित आउनु पर्यो।
पहिला चाहिँ तपाईँको मोनिटरी पोलिसी वाचन गर्ने, भोलिपल्ट चाहिँ त्यसको वर्किङ यो कारणले चाहिँ हामीले यो मोनिटरी पोलिसी यो एडप्ट गर्नु पर्यो भने व्याख्यात्मक कुरा पनि आउँछ।
ओके।
त्यसले गर्दा के हो भने सेन्ट्रल ब्याङ्कसँग प्राइभेट सेक्टरको कन्फिडेन्स बढ्छ। अहिले चाहिने के छ भने सेन्ट्रल ब्याङ्कलाई प्राइभेट सेक्टरले एक किसिमले हेर्ने, प्राइभेट सेक्टरलाई सेन्ट्रल ब्याङ्कले एक किसिमले हेर्ने, अनि एकले अर्कोलाई चाहिने जुन त्यो विश्वासको सङ्कट छ नि, त्यो विश्वासको सङ्कट हटाउनलाई अहिलेको गभर्नर उहाँको पनि हेर्दाखेरि अब उहाँ चाहिँ गाउँ गाउँमै गएर म बुझेर चाहिँ मोनिटरी पोलिसी बनाउँछु भनेर उहाँ पैदल पनि हिँडेको देखिएको छु भनेपछि उहाँको चाहना के छ भने कन्फिडेन्स पब्लिक सेक्टरको आओस् भन्ने जस्तो देखिन्छ। त्यो ल्याउनलाई चाहिँ उहाँले त्यो हिम्मत गर्नु पर्यो कि यो नीतिगत सुधार यो कारणले गरेको, यो कारणले गर्दा हाम्रो इकोनोमिक जिडिपीमा यति असर पर्छ, यसले पोजिटिभ यति ग्रोथ ल्याउँछ भन्ने कुरा पनि सहित आउनु पर्यो।
सहित आउनु।
होइन भने यसपालिको मोनिटरी पोलिसी पनि त्यही पहिलाको जस्तै ट्रान्समिसन शून्य रहेको दस्तावेजको रूपमा रहन्छ।
Thank you so much sir, आज एकदमै क्लियर गरिदिनु भयो what is all about मौद्रिक नीति होइन। यसले चाहिँ एक कुरा इकोनोमीलाई ड्राइभ गर्न र सेम टाइम यसलाई चाहिँ भनौँ न सस्टेनेबल रूपमा चाहिँ ड्राइभ गर्न कसरी हेल्प गर्छ भन्ने एकदमै म पनि धेरै क्लियर भयो क्या, even I as a chartered accountant. Thank you so much for coming to this podcast
Thank you. तपाईँको व्यापार पाठशालाको पोडकास्टमा मलाई बोलाउनु भएकोमा धन्यवाद छ।
Pathshala.
फेरि केही पऱ्यो भने कुरा गरौँला।
Thank you sir.
Thank you very much.
हस् स्योर सर, हस्, thank you.